मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, सुनिरहँ लाग्ने उनको मिठो बोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। Story telling is an art र साइन्सको मिक्सर हो।
हजुर
सिकिएका काम र गरिएका काम कहिले पनि खेर जाँदैन। खुसी साध्य होइन, विभिन्न कालखण्डमा क्षणिक रूपमा दिने एउटा उत्साह चाहिँ हो, तर साध्य भनेको चाहिँ तपाईँको परम आनन्द हो क्या।
हजुर।
तपाईँले अल्टिमेट ह्याप्पिनेस भनेको तपाईँले त्यो खुसी पाएपछि तपाईँलाई अरू खुसी चाहिँदैन।
हेलो एन्ड नमस्ते सम्पूर्ण महानुभावहरूमा, म तेन्जिङ भोटिया, कार्यक्रम PMST presents the Tenzing show लिएर आज पनि हजुरहरूमा आज उपस्थित भइसकेको छु। र मित्रहरू, कार्यक्रममा हामी विशेष गरेर नेपाली कला, नेपाली साहित्य र नेपाली खेलकुद क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका विशेष व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ र प्रत्येक आइतबार साँझ 6 बजेदेखि 7 बजेसम्म आउने कार्यक्रम आज पनि तपाईँहरू माझ लिएर आइसकेको छु। र कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि मैले नेपालमा रहेको कोभिड-19 को के कस्तो अवस्था रहेको छ जानकारी गराउन चाहे। र हालसम्म 20,086 जनालाई कन्फर्मड कोरोना सङ्क्रमित रहेको भन्ने जानकारी प्राप्त भएको छ भने यसमा 14,492 जना निको पनि भइसक्नु भएको छ र मृत्यु हुनेको सङ्ख्या भने 56 रहेको छ। र यो जानकारी पश्चात मित्रहरू, आज मैले आजको विशेष अतिथिको बारेमा हजुरहरूलाई संक्षिप्तमा जानकारी गराउन चाहे। आजको अतिथि हजुरहरू सम्पूर्णले पक्कै पनि चिनिसक्नु भएको छ, उहाँलाई हेरिसक्नु भएको छ र विशेष भन्नुपर्दा उहाँलाई सुनिसक्नु भएको छ। निकै नै मिठो आवाजको धनी र एकदमै ह्यान्डसम मान्छे होइन, जसले नेपाली सिने जगतमा पनि ठुलो योगदान पुर्याइसक्नु भएको छ। विशेष उहाँले म्युजिक भिडियोहरू धेरैभन्दा धेरै निर्देशन पनि गरिसक्नु भएको छ र उहाँ एउटा कुशल गायक पनि हुनुहुन्छ। र पछिल्ला दिनमा हामीले उहाँलाई चलचित्र निर्माण लगायत उहाँको आवाज, उहाँको कथाहरूले गर्दा पनि चिनेका छौँ र सुनेका छौँ। उहाँ हुनुहुन्छ हामी सबैले रुचाएको, हामी सबैले मन पराएको साइग्रेस पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार
नमस्ते तेन्जिङजी,
ब्रदर, सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै। अनि हजुरलाई के छ त्यतातिरको माहौल?
एकदमै एब्सोल्युटली फाइन छु। सबैभन्दा अगाडि मैले ब्रदरलाई सोध्न मन लागेको प्रश्न के छ भन्दाखेरि, वाइ साइग्रेस, के नाम कसरी जोड्न गयो? यति मिठो नाम छ तपाईँको।
ए त्यो प्रसङ्ग जोड्नुभन्दा अगाडि मलाई थोरै कुरा भन्न मन लाग्यो, मलाई अलाउ गर्नुहुन्छ?
एकदम एकदम तपाईँलाई सुन्नको लागि आज हामी यहाँ भेला भएका छौँ।
पहिलो कुरा त मेरो परिचय यति लामो दिनुभयो, म एकछिन आफै कन्फ्युज थिएँ, मलाई मात्रै बोलाउनु भएको कि अरूलाई पनि बोलाउनु भएको छ भनेर है।
ओके,
त्यति लामो परिचय र त्यति गहन शब्दको शब्दमालाबाट मलाई परिचय गराउन सायद म त्यो स्थानमा पुगिसकेको छैन। मात्र मलाई खुसी एउटा बामे सर्दै गरेको स्टोरी टेलर मात्रै भनिदिनु भएको भए म खुरुङ्ग हुन्थ्यो होला। एनिवेज, धेरैले सोध्नुहुन्छ नामको अर्थ। यसको नामको अर्थ सिम्पली भगवान्को कृपा हो। मलाई मेरो परिवारको निम्ति सायद उहाँहरूले मलाई भगवान्को आशीर्वादको रूपमा लिनुभएको होला, त्यही भएर भगवान्को कृपा हो यसको अर्थ।
भगवानको कृपा। र साँच्चै भन्ने हो भने तपाईँ हामी आम नेपालीको लागि पनि एउटा भनौँ न प्रसादकै रूपमा पनि आउनुभएको छ। जसरी तपाईँले स्टोरीहरू भन्नुहुन्छ होइन, हामी सुनिरहेका हुन्छौँ तपाईँलाई, तपाईँको स्टोरीमा म्यासेज रहन्छ, त्यो पनि एकदमै मैले विशेष तपाईँको स्टोरीमा मैले महसुस गरेको कुरो।
हजुर हजुर।
सो आजभोलि साइग्रेस पोखरेलको दिनचर्या दैनिकी के कस्तो छ, केमा व्यस्त हुनुहुन्छ, त्यो यसो जानकारी गराइदिनुहोस् न प्लिज।
सानो बेलामा हामीले सुन्ने गर्थ्यौँ क्या, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठमा जाला भन्ने त्यो प्रोभव सुन्थ्यौँ।
हजुर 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 हजुर
त्यसको चाहिँ अर्थ त त्यो बेलामा थाहा हुँदैन थियो कि, अनि अहिले चाहिँ महसुस गर्दैछु।
हजुर
त्यो वैकुण्ठमा जान लायक कथा अथवा प्रेजेन्टेसन हरेक कलाकारमा त्यो निहित हुनुपर्छ भन्ने कुरा बुझ्दैछु बिस्तारै।
हजुर
त्यो लायक बनाउनलाई एउटा सृजनाकारले जति मेहनत गर्छ उसको लागि एप्रिसिएसन भनेको श्रोताको माया हो, अडियन्सको माया हो।
हजुर
त्यस कारण उसलाई फुलको मालाले सम्मान गरिन्छ र त्योभन्दा बढी सम्मान चाहिँ अडियन्सलाई गरिन्छ। त्यस कारणले सुनको माला दिएको रहेछ। क्रिएटरलाई फुलको माला, सुन्नेलाई सुनको माला। जब त्यो क्रिएटरको त्यो क्रिएसन चाहिँ आत्मसात जब अडियन्सले गरिदिनुहुन्न, त्यसको कुनै पनि भ्यालु रहँदैन।
हजुर,
त्यही भएर यो प्रभाव चाहिँ त्यसरी, यो चाहिँ कथन त्यसरी रहेको रहेछ भन्ने महसुस हुँदैछ।
एक्ज्याक्टली।
त्यसैको धरातलमा टेकेर दिन प्रतिदिन अझ राम्रो गर्नुपर्छ, अझ मेहनत गर्नुपर्छ भन्ने सजगताका साथ बिहान उठ्ने बित्तिकै नयाँ क्रिएसनमा काम हुन्छ, मेरो मिडियाको काम हुन्छ, अनि साँझ त्यो बिहान गरेका त्यो स्क्रिप्टको रेकर्डिङ छ कि एडिटिङ छ कि, लगभग दिनचर्या यस्तरी नै बितिरहेछ। मिडियामै काम भइरहेछ, स्टोरी टेलिङकै पेरिफेरीमा छु।
ओके, सो हजुरको संवादमा केही क्षणलाई भनौँ न रोक्दै मैले जति पनि हामीलाई लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा प्रश्न गर्न चाहेँ, जो हाम्रो कार्यक्रमको एउटा फर्मेट पनि रहेको छ। एउटा हामीले उहाँहरूको मत लिने गर्छौँ र आजको मतको लागि प्रश्न के रहेको छ भने नेपाली युवा विदेश पलायन हुनु बाध्यता कि रहर भनेर एउटा हामीले अडियन्सको पनि एउटा पोल लिने एउटा प्रयास गरेका छौँ। पक्कै पनि तपाईँहरूले उक्त प्रश्नको जवाब चाहिँ रहर वा त बाध्यता भनेर तपाईँहरूले आफ्नो मतदान दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र सँगसँगै आजको हाम्रो विशेष अतिथिसँग कुनै किसिमको तपाईँको जिज्ञासा, सुझाव र कुनै प्रश्न रहेको छ भने पनि कार्यक्रमलाई सेयर गरिदिनु होला र सेयरको ट्याग सुद्धा तपाईँले कमेन्टमा लेखी पठाउनु भएको कुरो पक्कै पनि हामी साइग्रेस ब्रदरसम्म पुर्याउनेछौँ भन्दै मैले यही प्रश्न ब्रदरलाई पनि राख्न चाहेँ। के हुनसक्छ यो जुन नेपाली युवाहरू होइन विदेश जानुपर्ने, त्यहाँ आफ्नो सङ्घर्ष गर्नुपर्ने एउटा छ, एउटा त्यो बाध्यता होला कि रहर होला, के लाग्छ?
यो नेपाली युवाको मात्र होइन, साउथ इस्ट एसियन रिजन छ, त्यहाँको मध्यम वर्गका युवाहरूको सबैको सिन लगभग उस्तै हो।
हजुर हजुर
यो हाम्रो भेग जुन हाम्रो कन्टिनेन्टको त्यो रिजन छ, त्यहाँको मध्यमवर्गीय युथहरू प्रायः सबैजना लगभग विदेश छिनुपर्ने बाध्यता प्राथमिक हो र त्यसका साथसाथै केही रहर पनि हो। मेरो केसमा मलाई सोध्नुहुन्छ भने मेरो थोरै रहर थोरै बाध्यता हो। रहर किन हो भने हामी जस्तो कन्टेम्पोररी युवाहरू फ्रस्ट्रेट हुने धेरै कारणहरू छन्, एक्सपोजरको कुरादेखि लिएर अपर्च्युनिटीको कमीदेखि लिएर अनि फ्रस्ट्रेटिङ सिनहरू, चाहे ब्युरोक्रेट्समा होस् चाहे पब्लिक सर्भिसमा होस्, सामान्यभन्दा सामान्य ठाउँमा पनि फ्रस्ट्रेटिङ फ्याक्टरहरू धेरै भएको कारणले यहाँभन्दा बरु मैले बाहिरबाट एक्सपोजर पाउँछु कि अथवा बाहिर मेरो जीवन सहज हुन्छ कि भन्ने रहर त हामी जस्ता धेरै युवाहरूलाई हुन्छन्।
हजुर
र होइन म नेपालमै के गर्छु भन्दा भन्दै पनि कतिवटा कुराले त्यसलाई चाहिँ बाध्यता बनाइदिने एउटा त्यो वातावरण पनि सिर्जना हुन्छ। त्यस कारणले रहर र बाध्यताको मिक्सचर हो, धेरै बाध्यता हो थोरै रहर हो। मेरो केसमा चाहिँ दुइटै बराबर हो।
हजुर। ओके, सो हजुरको ओपिनियनको लागि मैले हजुरलाई धन्यवाद भन्न चाहेँ र सँगसँगै तपाईँले जुन किसिमले पछिल्लो दिनहरूमा जुन स्टोरीहरू न्यारेट गर्नुहुन्छ होइन, यति लाखौँ लाख श्रोताहरू तपाईँले कमाइसक्नु भएको छ है, जबकि तपाईँलाई कुन दिन चाहिँ लाग्यो कि मैले पनि कथा बनाउन भन्दै गर्दा, मैले बोल्दै गर्दा, मैले कथा वाचन गर्दै गर्दाखेरि सुनिदिने मान्छे मैले पनि पाउँछु, मेरोमा पनि त्यो एउटा विशेषता छ भन्ने चाहिँ कुन बेलामा तपाईँलाई महसुस भएको थियो?
एकदम धेरै आउने प्रश्न हो यो, कहिलेदेखि स्टोरी टेलर हुनुभयो भन्ने, त्यसैको सगोलमा रहेर म उत्तर दिन्छु।
हजुर, एक्ज्याक्ट। किनभने म अलिकति तपाईँको यो सवाल चाहिँ किन पनि मैले यो प्रश्न राखेँ भन्दाखेरि तपाईँ एउटा कुशल भनौँ न सर्ट मुभी मेकर पनि हुनुहुन्छ होइन, तपाईँ एउटा राम्रो गायक पनि हुनुहुन्छ, तपाईँ एउटा भनौँ न राम्रो स्टोरी टेलर पनि अहिले बनेर स्थापित भइसक्नु भएको छ होइन। यो सम्पूर्णमा हेर्दै गर्दा अहिले पछिल्लो दिनमा तपाईँलाई स्टोरी टेलर भनेर नै अधिकांश नेपालीहरूले चिनिरहेको अवस्थामा कसरी चाहिँ तपाईँले यो विभिन्न क्षेत्रमा चाहिँ भनौँ न एक्सपिरियन्स अनुभव लिँदै लिँदै अहिले हालको अवस्थामा पुग्नुभयो भनेर मैले त्यो चाहिँ जान्न चाहेको।
पहिलोपटकको प्रश्न मात्र हुन्थ्यो भने म सजिलै उत्तर दिन्थेँ, तर तपाईँले पछाडि यो प्रश्नको अलिकति ट्याग क्वेसन पनि जोड्नु भएको कारणले मलाई आन्सर फेरि अलिकति पछाडि घुमाएर दिन त्यो मलाई बाध्यता सिर्जना गरेर।
हजुर, मजाले। आज मैले के भनिरहेको छु भने ब्रदरलाई सुन्नको लागि छौँ हामी। अरू बेला मैले अब भनौँ न धेरै बोल्ने गर्थेँ, आज म एकदम सुन्नको लागि नै लालायित छु। आज बोल्नु होला, हामी सुनिरहन्छौँ।
सुन्न सक्ने क्षमता हामीमा कम छ, त्यो सुनिदिन्छु भन्ने क्षमता राख्नु नै धेरै ठुलो कुरा हो।
होइन, ब्रदरको सुन्न सक्छौँ हामी।
मेरो विश्वास र मेरो भोगाइले के सिक्यो भने मलाई सिकिएका काम र गरिएका काम कहिले पनि खेर जाँदैन।
हजुर।
मलाई सानोमा त्यो हामी सबैलाई हुन्छ, एउटा हिरो बन्न मन लाग्ने अथवा फिल्ममा अभिनय गर्न मन लाग्ने, त्यो किन प्रेरणा पनि त्यस्तो हुन्छ। हामीले चलचित्र हेरेपछि मलाई पनि दिलीप रायमाझी जस्तै, राजेश हमाल जस्तै बनौँ भन्ने आशा, त्यो आकाङ्क्षा धेरैको हुन्छ।
हजुर
त्यसैले पनि निर्देशित गर्यो होला कतै न कतै अब एउटा अभिनय गरौँ भन्ने। त्यो सँगसँगै अब हामी 90s जेनेरेसनले आँखी झ्याल भन्ने कार्यक्रम हेऱ्यौँ, दिशानिर्देश भन्ने कार्यक्रम हेऱ्यौँ, त्यहाँ गरेको कुशल पत्रकारिताले गरेर पनि हामीलाई कतै न कतै निर्देशित गर्यो होला कि हामीले हाम्रो वाक कला हुनपर्छ, हाम्रो शब्द चयनमा कति चाहिँ शक्ति, त्यो चाहिँ प्रभावकारी शक्ति हुन्छ भन्ने कुराहरू सायद सानो मस्तिष्कमा पनि त्यसले प्रभाव पार्यो होला।
हजुर
त्यो बेलाको गायकहरू हुनुहुन्थ्यो, हामी 9-10 पढ्दा सुगम पोखरेल, नवीन के भट्टराई अगाडिको उहाँहरूको सङ्गीत सुन्दै हुर्किँदा गर्दाखेरि हामीसँग धेरै चोइस थिएन। त्यो कुराले पनि कतै न कतै प्रभाव पार्यो होला। त्यस कारणले हरेक कुरामा सकेसम्म पोख्त हुनपर्छ भन्ने चाहिँ त्यो बालापनमा त्यो सूक्ष्म रूपमा निर्देशित गर्यो होला त्यो कुराहरूले।
हजुर
अनि सबै कुरा कोसिस गरेँ मैले, कति ठाउँमा गीत क्लासिकल म्युजिक पनि सिकेँ। अनि अरूले चाहिँ म्युजिक सिकेपछि म्युजिक अगाडि बढाउँछ, तर मेरो चाहिँ ठ्याक्कै उल्टो छ।
हजुर
मैले म्युजिक सिकेँ, क्लासिकल म्युजिक सिकेपछि मैले चाहिँ गाउनै छोडिदिएँ।
हजुर
त्यो बेलामा मलाई महसुस भयो मैले रङ नोट गाइरहेको रहेछु, मैले सङ्गीतलाई न्याय गरिरहेको रहेछु भन्ने भयो।
हजुर
मलाई आफैलाई पनि त्यो म आफ्नो लागि गाउनु ठिक छ, तर यो मेरो म गीत गाएर स्थापित हुन्छु भन्ने मैले त्यो बेलामा चाहिँ मैले बुझिसकेको थिएँ म हुन्न भनेर।
हजुर
अनि बोल्ने कलामा चाहिँ म सानैदेखि मैले मेरो आँखु कालेकोमा पनि भनेको छु, क्लास 1मा हुँदाखेरि मैले स्टोरी भनेँ भन्दाखेरि एक दुईवटा कमेन्ट पनि आएको थियो, 1 क्लासमा कस्तो स्टोरी भनिस् तैँले, 1 क्लासमा भन्ने त्यो भर्खर स्कुल गएको हुन्छ भने। तर म नर्सरी एलकेजी युकेजी हाम्रो बोर्डिङ भनौँ न काठमाडौँमा पढ्दाखेरि अगाडि नै स्कुलिङमा मैले सिकिसकेको थिएँ। 1 क्लासको चाहिँ नयाँ बिल्डिङमा सिफ्ट भएको थियो, नयाँ स्कुल नै थियो हाम्रो। त्यो बेलामा मलाई क्लासमा बोलाएर चाहिँ स्टोरी भन, न्यारेट गर भन्नुभएको थियो।
हजुर
नर्भसनेस, डराउने भकभकाउने स्वाभाविक हो, तर भनेको थिएँ, तर खुब रमाइलो लागेको थियो त्यो बेलामा।
हजुर हजुर
त्यो चाहिँ जानी नजानी हो, तर मैले फर्मली म बोल्छु, मैले बोल्न सक्छु भन्ने मैले महसुस चाहिँ 2012मा पोखरामा चाहिँ एउटा नेसनल युथ कन्फरेन्स थियो, श्री सत्यसाई सेवा सङ्गठन नेपालले आयोजना गर्नुभएको युथहरूको लागि एउटा लिडरसिप प्रोग्राम थियो 2 दिने।
हजुर
त्यहाँ चाहिँ मैले अवसर पाएँ अनि त्यहाँ चाहिँ 1500 जना युथहरू हुनुहुन्थ्यो हामी। त्यो चाहिँ मेरो पहिलो सम्भवतः ब्रेक भनौँ। अनि त्यो बेलामा चाहिँ त्यहाँ पाएको माया, त्यहाँ पाएको हौसलाले गरेर चाहिँ मलाई अझ प्रेरित गर्यो र मलाई एउटा कन्फिडेन्ट पनि के थप्यो भने सायद मेरो आवाज पनि सुन्नु हुँदो रहेछ है, मेरो आवाजले पनि अलिकति काहीँ न काहीँ प्रभाव राख्छ भन्ने कुरा त्यहाँ महसुस भयो।
हजुर हजुर।
अनि फर्मली चाहिँ मेरो 2012 पोखरामा हो मैले पहिलो स्टोरी टेलिङ गरेको।
ओके, सो पोखरामा तपाईँले पहिलोपटक आफ्नो कथा चाहिँ भनौँ न अडियन्ससम्म पुर्याउनु भयो। यही सवालमा मैले जति पनि हामीलाई हेरिराख्नुभएका महानुभावहरू हुनुहुन्छ, हजुरहरूले धेरैभन्दा धेरै कमेन्टहरू गरिराख्नु भएको छ। Thank you so much for your comments. But तपाईँको कमेन्ट्स चाहिँ यदि तपाईँले कार्यक्रमलाई सेयर गरेर सेयरहरूको ट्याग शुद्ध गर्नुभएको कमेन्टलाई मात्र चाहिँ हामीले कार्यक्रममा रिसिभ गर्छौँ। त्यसैले गर्दाखेरि प्लिज काइन्डली कमेन्ट गर्नुभन्दा अगाडि कार्यक्रमलाई सेयर गरिदिनु होला र सेयरहरूको ट्याग शुद्ध चाहिँ तपाईँले कमेन्ट गरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। र सँगसँगै तपाईँले त्यो पोखरामा वाचन गर्नुभएको कथा कुन थियो, त्यो हामीले सुन्ने यसो सौभाग्य मिल्छ अहिले?
कथा भन्दा पनि मैले त्यो जीवनी र त्यो थियो, त्यसमा म त्यसको 35 मिनट लामो थियो त्योभन्दा मैले अगाडिको दुई शब्द भन्छु नि ल, त्यो मलाई चाहिँ जहिले पनि खनक हुन्छ।
Because हजुर, जीवनी जे भए पनि हजुर एकदमै प्लिज। हजुर
समय न मानिसको अधीनमा हुन्छ, न भित्तामा झुन्ड्याइएको घडीमा हुन्छ।
त्यहाँबाट स्टार्ट थियो। त्यसको चाहिँ मैले समयलाई एउटा सूत्रधार बनाएको थिएँ। जस्तै हाम्रो सबै कुराको इटर्नल विटनेस भनेको, सनातन साक्षी भनेको कि ईश्वर हो कि समय हो, त्यो कुरालाई मात्रै मैले त्यसरी न्यारेट गर्दै लगाएको थिएँ। मलाई त्यो कुरा याद छ, त्यति हो मलाई त्यो जिस्टमा याद भएको चाहिँ।
हजुर, तपाईँको यो जुन छ नि बोल्ने शैली एकदमै मन्त्रमुग्ध बनाउने रहेको छैन, सुनौ सुनौ लाग्छ। र एकदमै फ्याक्ट कुरा भन्नुपर्दाखेरि कतिपय आवाज त्यस्ता हुन्छन् जसले चाहिँ हामीलाई साँझ पख पनि एकदमै भनौँ न स्ट्रेसफुल भएर ती आवाज सुन्दै गर्दा हामीले स्ट्रेस फ्री हुन्छौँ र हामीलाई कतिपय अवस्थामा निन्द्रातिर भनौँ न पनि अलिकति जानको लागि प्रेरित गर्छ। एकदमै स्मुथ आवाज के यो तपाईँले अहिले पछिल्लो दिनमा त तपाईँलाई प्रशंसा गर्ने, तपाईँको यो खुबी रहेछ, तपाईँको विशेषता यो भन्ने त अहिले तपाईँले लाखौँ मान्छे भेटिसक्नु भएको होला, बट जीवनमा पहिलोपटक ल भाइ तिम्रो यो चाहिँ खुबी छ भनेर भन्ने मान्छे को थियो प्लिज यदि स्मरण गर्न सक्नुहुन्छ भने?
त्यो मलाई होइन, मिल्छ मिल्छ, एकदम मिल्छ। मैले यो मेरो अधुरो प्रेम भन्ने कथा आइरहेछ, आज भाग 4 हिजो रिलिज भयो, अब भाग 5 र 6 मा सकिन्छ त्यो।
हजुर हजुर
त्यसमा मैले खुलाएको छु। मलाई पहिलोपटक मेरो साथी अनन्याको नामको क्यारेक्टर छ त्यसमा, उहाँले पहिलोचोटि तिम्रो आवाज सिधै मुटुमा गढ्छ अनि तिमीलाई यो आवाज जस्तो संसारमा चिनाउँछ, एकदम गहकिलो छ तिम्रो आवाज, मन्त्रमुग्ध बनाउँछ भनेर भन्नुभएको थियो।
हजुर।
वहीँ हो पहिलो।
सो उहाँलाई पनि, अनन्यजीलाई पनि मैले सम्पूर्ण तपाईँहरूको फ्यान्सको तर्फबाट, मेरो दि तेन्जिङ सोको युनिटबाट होइन, सबैको तर्फबाट धन्यवाद भन्न चाहेँ। किन भन्दाखेरि उहाँले पनि तपाईँलाई केही हदसम्म यो क्षेत्रमा आउनको लागि प्रेरित गर्नुभएको छ। Thank you so much अनन्यजी। And हजुरले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने पक्कै पनि मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद भन्न चाहेँ। सो कथाको सवालमा मैले यहाँ कमेन्ट्सहरूमा पनि धेरै प्रश्नहरू पाइरहेको छु, सँगसँगै मेरो पनि एउटा जिज्ञासा रहेको छ, तपाईँले कथाहरू कसरी चयन गर्नुहुन्छ? दुई चारवटा कथा त तपाईँले आफ्नै जीवनको बारेमा पनि भन्नुभएको छ होइन, दुई चारवटा कथाहरू चाहिँ जुन अगाडि नै हामीले पढिसकेका कथाहरूलाई पनि यति रमाइलो पाराले, यति फरक ढङ्गले प्रस्तुत गर्नुभएको छ, त्यो कथालाई हामी आफैले पनि जिउन सक्छौँ कि त्यो कथाको पात्र बन्न सकिरहेका छौँ। कसरी चाहिँ कथाहरू चयन गर्नुहुन्छ तपाईँले?
एकदम मनपर्ने प्रश्न हो मलाई, कसरी क्यारेक्टर र सब्जेक्ट कसरी आउँछ भन्ने कुरा।
हजुर
Story telling is an art र साइन्सको मिक्सर हो।
हजुर एक्ज्याक्ट
साइन्स किन हो भने तपाईँलाई थोर बहुत शब्दको ज्ञान हुनु जरुरी छ, कुन शब्दलाई कहाँ प्रयोग गर्ने त्यसको ज्ञान हुन जरुरी छ।
हजुर
तर त्योभन्दा महत्त्वपूर्ण कुरा त्यसमा कला हुन जरुरी छ अनि त्यो कलामा भाव मिसिनु जरुरी छ।
हजुर हजुर
म त्यो कुरामा विश्वास राखेर के सोध्छु भने मैले प्रस्तुत गर्ने कथाहरूमा चाहिँ मैले रिलेट गर्न सकौँ, त्यो भोगेको हुन सकौँ, तब नै मैले चाहिँ त्यो कुरालाई राम्रोसँग डेलिभर गर्न सक्छु भन्ने चाहिँ मलाई त्यो अनुभव, मलाई त्यो महसुस हुन्छ।
हजुर
अनि कुनै पनि सब्जेक्ट मेरो दिमागमा आइहाल्यो भने म त्यो सब्जेक्टको पेरिफेरीमा कुन एरामा अथवा कुन एज ग्रुपमा थिएँ त्यो बेलामा त्यो सम्झेर म प्लट्सहरू त्यसरी राख्छु। जस्तै मेरो कथामा सूक्ष्म रूपमा यहाँहरूले त्यो महसुस पनि गर्नुभएको होला, मेरो रियल लाइफ क्यारेक्टर साथीहरू हुन्छ त्यसमा नामहरू है।
एक्ज्याक्टली हजुर
अनि फर्स्ट न्यारेटर म आफै हुन्छु, मैले नै त्यो कुरा भोगिरहेको भन्दाखेरि म सहज सहज महसुस गर्छु। अनि कति धेरैजना मलाई माया गर्नुहुने शुभेच्छुकहरूले मलाई इनबक्समा स्टोरीहरू पठाउनुहुन्छ, त्यो मेरो स्टोरी भनिदिनुहोस् प्लिज प्लिज, मेरो जीवनको आफ्नै घटना हो भन्नुहुन्छ।
हजुर
तर म त्यो कुरालाई चाहिँ उहाँलाई एकदम विनम्र भएर अनुरोध गर्छु, जबसम्म मैले यो कथा जिउन सक्दिनँ, जबसम्म म अनुभव गर्न सक्दिनँ, मैले यो फेरि पढेको जस्तो मात्रै हुन्छ, मैले चाहिँ रिलेट गर्न सकिनँ भने न्याय गर्न सक्दिनँ, त्यस कारणले अर्कोचोटि म कोसिस गर्नेछु है भनेर मैले त्यसरी विनम्र आग्रह गर्छु उहाँहरूलाई। त्यही भएर सबै प्राय जस्तो कथाहरू मैले भोगेका मेरा वरपरका सेरोफेरोहरूमा आधारित भएर मैले बनाइरहेको हुन्छु। अब त्यो हाकुकालेको कथा होस्, 90s kid भयो, यो खाडीको कथा, अन्नको श्राप, यी कथाहरू सबै यावत जुन कथाहरू छन् मेरो जीवनमा मैले भोगेका कथाहरूलाई नै मैले आफ्नो चाहिँ सपोर्टिङ साथीहरूको अथवा त्यो
हजुर हजुर
एटमोस्फियरलाई चाहिँ मैले कथामा उतारेको, त्यसरी नै गर्छु मैले। पहिला म जिउन पऱ्यो, त्यो मोमेन्ट जिउन पऱ्यो।
हजुर, एक्ज्याक्टली। र तपाईँले भनौँ न जति पनि कथा भनिरहनु भएको छ, तपाईँले कथा तपाईँले प्रस्तुत गरिरहनुहुन्छ, त्यति बेला तपाईँ मात्र होइन हामीले पनि रिलेट गर्न सक्छौँ। तपाईँको त्यो हाकुको कथाहरू, खाडीको कथाहरू त पर्सनली पनि मैले एकदम धेरै फिल गरेको र तपाईँको त्यो कथा सुनिसके पछाडि होइन कुन दिन चाहिँ यस्तो संयोग मिल्छ र भाइलाई हामीले सोमा लिनुपर्छ भनेर मैले सिजन 1बाट नै भाइसँग कोअर्डिनेट गरिरहेको थिएँ। एन्ड फर्चुनेटली आज हाम्रो त्यो मौका मिल्यो। र एउटा प्रश्न मेरो मनमा के पनि रहेको छ भने अब भाइले एकदमै अरू विशेष क्षेत्रहरूमा पनि एक्सप्लोर गरिसक्नु भएको छ, लाइक एउटा भनाइ नै छ नि, try to know something of everything, everything of something भन्ने खालको, त्यो खालको नै एउटा फिलोसफी भएको नै मैले भाइलाई फिल गरिरहेको छु। म्युजिकमा पनि हुनुभयो तपाईँले, फिल्म मेकिङमा पनि हुनुभयो, स्टोरी टेलिङमा पनि हुनुभयो होइन। यी तिनैवटा क्षेत्रलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई सबैभन्दा सजिलो र राम्रो चाहिँ के लाग्छ?
तिनटैमा म उत्तिकै सक्रिय हुन पाएको छु भगवान्को कृपाले।
हजुर
फिल्म मेकिङ चाहिँ मेरो लिभिङ नै यही हो। म बार्सिलोनामा मेरो सर्भाइभ हुने मेरो रोजीरोटी फिल्म मेकिङ हो, म त्यही गर्छु।
हजुर हजुर,
मेरो मिडिया कम्पनी छ मेरो यहाँ, अनि कम्पनीहरूसँग म आबद्ध छु, मिडिया चलाउँछु, त्यसमा त अब म लागि नै पर्छु।
एक्ज्याक्टली, हजुर
अनि स्टोरी टेलिङ अब मेरो स्वतस्फूर्त नै प्रभाव भएको जस्तो लाग्छ मलाई, त्यसमा केही इफोर्ट लगाएको जस्तै लाग्दैन।
हजुर
अनि म्युजिकको हिसाबमा माइमेक नेपाल भन्ने म्युजिकल एउटा संस्था छ, ग्रुप, त्यो चाहिँ संस्थाको रूपमा गइसकेको छ।
हजुर हजुर,
त्यसमा पनि थोर बहुत दखल राख्छु। अनि त्यसमा आर्टिस्टहरूलाई, कलाकारहरूलाई कोअर्डिनेट गर्ने, एउटा सानो प्लेटफर्म दिने मा पनि हामी एकदम व्यस्त हुन्छौँ। त्यसमा पनि मेरो रहर थियो, त्यो मेरो रहरलाई मैले आफूले नसके पनि कसैलाई न कसैलाई केही हदसम्म सहयोग हुन्छ कि अथवा सहज हुन्छ कि भन्ने कोसिस मात्रै हो। त्यसमा ठुलो केही पनि गरिसकेका छैन, कोसिसमै छौँ, सिक्दैछौँ।
एकदमै। र ब्रदरलाई सोमा लिन्छु भन्दै गर्दाखेरि पछिल्लो दिनमा मैले एउटा कमेन्ट्सहरू भनौँ न इनबक्समा मेसेजहरू के पाएको थियो भन्दाखेरि साइग्रेस चाहिँ काइन्ड अफ एउटा मिठो आवाज र ह्यान्डसम पर्सनालिटी भएको, ह्यान्डसम लुक भएको चाहिँ एउटा किलर कम्बिनेसन हो भनेर चाहिँ मलाई धेरैजना स्पेसली तपाईँको फिमेल फ्यान्सहरूले पनि त्यो खालको मलाई कुरा गरेको थियो होइन।
सहज चाहिँ मलाई
सो के लाग्छ तपाईँलाई, कस्तो लाग्छ यो त्यो खालको अब भनौँ न तपाईँलाई कमेन्ट्सहरू? पक्कै पनि तपाईँको लाखौँ लाख श्रोताहरू छ, त्यो मध्येमा युवाहरू तपाईँको म्याक्सिमम् फ्यान्सहरू छ होइन। त्यस्तो केही अक्वर्ड टाइपको टेक्स्टहरू आएको वा त्यस्तो केही एक्सपिरियन्सहरू त्यो केही छ?
यस धेरैवटा सेसनमा मलाई माया गरेर बोलाउनुहुन्छ, युथहरूको सेसनमा मेन स्पिकर भनेर, गेस्ट स्पिकर भनेर।
हजुर हजुर
यो इन्फर्मल सेसन चाहिँ मेरो त्यति पहिलोचोटि होला सायद इन्फर्मल भएर म बोल्न पाइरहेको छु आज। अनि यो प्रश्न चाहिँ सायद त्यहाँ सोध्न अलि अप्ठ्यारो भएर पनि नसोध्नु भयो होला।
हजुर
कमेन्ट र मेसेजको कुरामा चाहिँ मैले सोचेको थिइनँ त्यस्तो पनि मेसेजहरू हुन सक्छन् भनेर। दिमागलाई एकदम विचलित बनाउने खाले मेसेज पनि थियो र एकदम रमाइलो लाग्ने पनि मेसेज हुन्छ।
हजुर,
कतिले माया यस्तो हुन्छ, मन परेको मान्छेको जे पनि मनपर्ने हुन्छ। त्यो अब म आफैलाई मेरो दाँत सिधा छैन, टेढोमेढो छ होइन, अब त्यो मैले स्वीकार्नुपर्छ कि मेरो दाँत यस्तै छ, यहीलाई राम्रो मान्नुपर्छ भनेर।
एक्ज्याक्टली त्यो।
तर मभन्दा अरूलाई त्यो अप्सन हुन्छ, यो राम्रो पनि मान्न मिल्छ, नराम्रो पनि मान्न मिल्छ है।
हजुर हजुर हजुर
म बढी गोरो होला, कसैलाई बढी गोरो मन नपर्न सक्छ होइन।
हजुर
अब मलाई त अप्सन छैन, मलाई यही हो, अब म कालो बनाउँछु भनेर सक्दिनँ म।
हजुर
तर अडियन्सलाई छ त्यो, मलाई कालो हेर्ने कि गोरो हेर्ने। तर म गोरो भए पनि कालो भए पनि, मेरो दाँत सिधा भए पनि टेढो भए पनि उहाँहरूले म भित्रको मलाई माया गर्नु भएको भएर मेरो सबै कुरा मन पराइदिनु भएको हो।
हजुर
अनि त्यो म ह्यान्डसम कुन मानेमा छु छुइनँ भन्ने कुरा चाहिँ उहाँहरूले मेरो भित्री कुराहरू सायद उहाँहरूलाई मनमा पर्यो, यो मान्छे चाहिँ हामी जस्तै छ है, हामी जस्तै कुरा गर्छ है यो भन्ने उहाँहरूलाई लाग्यो। त्यस कारणले मेरो कुराहरूलाई चाहिँ उहाँले त्यो सम्मान साथ माया गर्नुभएको, त्यसमा त म एकदमै कृतज्ञ छु। र लगायत अरू फिमेल फ्यानहरू भन्नुभयो उहाँहरूले होइन बेला बखतमा कमेन्टहरू पनि आइरहन्छ, मेरो you're my क्रस मसँग अब तपाईँसँग विवाह गर्न चाहन्छु भन्ने कुराहरू।
त्यो म्याक्सिमम् मैले पनि फिल गरेको छु तपाईँको त्यो मेसेज, त्यो कमेन्टहरू।
त्यो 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 त्यसलाई मैले सहजताका साथ लिनुपर्छ र लिन्छु पनि। तालीमा धेरै मात्तिने र गालीमा धेरै आत्तिने गऱ्यो भने प्रगति बाधक हो, त्यो चाहिँ प्रगतिको लागि बाधक हो। त्यो त मैले आशीर्वादको रूपमा लिएको छु। तर एउटा दुइटा अलिकति भयानक खाले पनि भएको थियो। जस्तै कमेन्टमा चाहिँ मैले तपाईँको फोटो मेरो वाट्सएपको प्रोफाइल पिक्चर पनि राखेको छु, अनि तपाईँको फेसबुकमा पनि राखेको छु।
हजुर हजुर।
उहाँले स्टोरी पनि मेरै मात्र राख्नु भएको पनि घटनाहरू थियो। अनि त्यो हुँदाखेरि उहाँको परिवारबाट मलाई मेसेज पनि आएको थियो, अलिकति यस्तो हुनुभएको छ उहाँ, तपाईँले चाहिँ यो उहाँलाई ब्लक गरिदिनु पऱ्यो सबै ठाउँबाट भनेर पनि गाली पनि अलिअलि खाएको छु। त्यो भनेको मेरो लागि माया दर्शाउनु भएको हो, त्यसलाई अन्यथा लिनु हुँदैन भन्ने कुरा हो।
Exactly.
त्यसलाई सहजताको साथ लिनुपर्छ। र अहिलेसम्म मलाई एकदमै धेरै माया र हौसला र त्योभन्दा पनि बढी मलाई चाहिँ एउटा मोटिभेसनल फ्याक्टर हुनुपर्छ, किनभने कलालाई त्यो अडियन्सको माया भएन भने धेरै दिनसम्म सर्भाइभ हुन सक्दैन ऊ, किनभने उसको एक्सपोजर नै कहाँ दिने त, आफैले आफैलाई सुनाएर, आफैले आफैलाई नृत्य गरेर देखाएर, आफैले आफैलाई अभिनय गरेर देखाएर अडियन्सले हेरिदिनु भएन भने त्यो मर्छ एक दिन। त्यस कारणले त्यो सबै मायालाई एकदमै धेरै नमन छ मेरो।
ओके, सो मिनवाइल तपाईँको फ्यान्सहरूले तपाईँसँग रिलेटेड प्रश्न जिज्ञासाहरू राखेर कमेन्ट पनि गर्नुभएको छ। म्याक्सिमम् कमेन्ट्स मैले पाइरहेको छु र ती कमेन्ट्सहरू मध्येमा जसले चाहिँ कार्यक्रमलाई सेयर गरेर कमेन्ट गर्नुभएको छ त्यो सेयररको ट्याग सुद्धा आएको कमेन्ट्सहरूलाई मात्र हामीले कार्यक्रममा लिने गर्छौँ। र मैले सबिना कपालीजीको कमेन्ट लिन चाहेँ। सो हाकु साथीको स्टोरी अहिलेसम्मको बेस्ट, यो कथा सुन्दा मेरो आँखा रसाएको थियो भनेर उहाँले लेखी पठाउनु भएको छ। प्लिज केही भनिदिनुहोस् न उहाँलाई।
नमस्ते सबिनाजी, धेरै धन्यवाद छ यहाँलाई, यहाँले सुनिदिनु भयो र मैले मेरो आवाज हजुरसम्म पुर्याउन त्यो चाहिँ माध्यम पाएँ। धेरै धेरै धन्यवाद। मलाई पनि कसैले तेरो मनपर्ने स्टोरी भन् त भनेर सोध्नुभयो भने पहिले सुरुमा हाकुकालै भन्छु म आफैलाई पनि, किनभने त्यो रेकर्डिङ गर्दाखेरि सबैभन्दा
मैले स्ट्यान्ड बाईमा राखेको प्रश्नको उत्तर आफैले दिनुभयो कि?
होइन, त्यसको सेकेन्ड पनि सोध्न सक्नुहुन्छ त्यसपछि के छ भनेर, त्यो मैले तपाईँलाई दिएँ।
ओके, हजुर। अर्को पनि यहाँनिर रेणु जिआरजी, रेणु गुरुङजी हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ I am so obsessed with your voice, really love to hear you always भनेर लभको इमोजी पनि पठाउनु भएको छ। प्लिज उहाँलाई पनि
thank you so much Renuji. म पनि तपाईँहरूको मायाको लागि एकदम त्यो लालायत पनि भइसकेँ, बानी पनि मलाई परिसक्यो, अब सधैँ माया गरिदिनु होला।
हजुर।
धन्यवाद।
र सँगसँगै पोर्टल विजय पोटे भनेर उहाँको फेसबुकको नाम रहेको छ। उहाँ लेख्नुहुन्छ तपाईँको हरेक स्टोरीमा म आफैमा एक पात्र बनेर यानि कि फिल्डमा सुन्ने गर्छु भनेर लेख्नुभएको छ उहाँले।
त्योभन्दा अगाडि एउटा विजयजी भन्नु है नाम है,
हजुर हजुर।
विजयजी यहाँलाई धेरै धेरै नमन छ मेरो। स्टोरी टेलिङलाई पनि यति धेरै माया गरिदिनुहुन्छ, त्यो पनि नेपालमा अहिलेको एजमा अनि नेपाली भाषामा गरिएको स्टोरी टेलिङलाई युवा पिँढीले पनि यति धेरै तादादमा माया गरिदिनुहुन्छ भन्दाखेरि यो समग्र नेपाली कला क्षेत्रको सम्मान हो। यो साइग्रेस भनेको एउटा सानो इट्टा मात्रै हो, त्यो ठुलो खम्बा, त्यो ठुलो पिलरको लागि चाहिँ यहाँहरूको त्यो हौसला मायाले गरेर नै नेपाली कला क्षेत्र अमर रहन्छ। त्यस कारणले यहाँलाई त्यसको त्यो प्रेमको लागि सम्पूर्ण नेपाली कला क्षेत्रको तर्फबाट नै नमन।
ओके, र सँगसँगै भू चेतेन टाँसी हुनुहुन्छ, उहाँले पनि हामीलाई निरन्तर कमेन्ट गर्नुहुन्छ। उहाँले लेख्नुहुन्छ साइग्रेस दाईको भोइस राम्रो लाग्छ भनेर नमस्कार गरेको उहाँले इमोजी पठाउनु भएको छ। सो उहाँलाई पनि प्लिज केही भनिदिनु होला।
हस् सर, हजुरलाई पनि मेरो एकदम धेरै नमन। सधैँ माया गर्नुभएको छ हजुरहरूले। हजुरहरूलाई मैले म विचलित नभइकन मैले मेरो मार्गलाई नछोडिकन निरन्तर रूपमा हजुरहरूलाई मैले कन्टेन्ट चाहिँ विशुद्ध राम्रो कन्टेन्ट दिन सकौँ, त्यसको लागि मलाई सधैँ औँलाइदिनु होला, बाट मार्ग निर्देशन गर्नुहोला। धेरै धेरै धन्यवाद। मैले भर्खर एउटा कमेन्ट पनि देखेँ, सबिना सुयालजी राम्रो साथी पनि हुनुहुन्छ, उहाँ पनि लाइभमा जोडिनु भएको रहेछ। हजुरलाई धेरै धेरै स्वागत छ लाइभमा।
हजुर।
र सँगसँगै जति पनि महानुभावहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ, हजुरले यदि साइग्रेस ब्रदरसँग कुनै किसिमको जिज्ञासा प्रश्न राख्न चाहनुहुन्छ भने कार्यक्रमलाई सेयर गरिदिनु होला र सेयरको ट्याग शुद्ध चाहिँ तपाईँले राख्नुभएको कमेन्ट, जिज्ञासा वा त प्रश्नको हामी पक्कै पनि उहाँसम्म पुर्याउनेछौँ र उहाँबाट तपाईँले भने जस्तो उत्तर पाउनुहुनेछ भन्ने पनि आशा राखेको छु। र सँगसँगै हामीले एउटा पोल गराएको थियौँ र पोलमा के रहेको थियो भन्दाखेरि नेपाली युवा विदेश पलायन हुनु बाध्यता कि रहर भनेर हाम्रो जुन एउटा प्रश्न रहेको थियो, त्यो प्रश्नमा चाहिँ हामीले लगभग 92% चाहिँ बाध्यता भन्ने हामीले भोट पाएका छौँ भने 8% चाहिँ रहर भनेर उहाँहरूले पनि भोट गर्नुभएको छ। र प्लिज भोट पनि तपाईँहरूले गरिदिइराख्नु होला, यो पनि मैले अनुरोध गर्न चाहेँ। Okay, welcome back everyone. So first of all, हजुरहरू सम्पूर्णमा मैले एक्सट्रिमली सरी भन्न चाहेँ because इन्टरनेटको केही समस्याको कारणले गर्दाखेरि हाम्रो यो लाइभ सेसन एकछिनको लागि इन्टरप्ट हुन पुग्यो। एन्ड अभियसली यो हुन्छ पनि, किन भन्दाखेरि हाम्रो गेस्ट बार्सिलोनामा हुनुहुन्छ र टेक्निकली हामीलाई साथ दिँदै गर्नुभएका मेरो अनन्य मित्र र यो कार्यक्रमको प्रड्युसर पेमा मानसिंह तामाङ उहाँ युएसमा हुनुहुन्छ र म नेपालको खपनमा बसेर यो कार्यक्रम चलाइरहेको छु। सो धेरै टाढा टाढाबाट संयुक्त रूपमा जोडिएर कार्यक्रम चलाउँदै गर्दाखेरि कतिपय समस्याहरू हुन्छ र ती समस्याहरूको बावजुद पनि तपाईँहरूले हामीलाई निरन्तर रूपमा माया गरेर हेरिदिइराख्नु भएको छ। Thank you so much for that one. And फेरि पनि मैले कार्यक्रममा हाम्रो आदरणीय आजको जुन अतिथि हुनुहुन्छ उहाँसँगको संवादलाई अघि बढाउन चाहेँ र मैले भर्खरै मात्र उहाँलाई एउटा प्रश्न गरेको थिएँ, जिन्दगीलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ भनेर सोही प्रश्नको उत्तरको लागि मैले अनुरोध गर्न चाहेँ। साइग्रेस ब्रो, प्लिज।
फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णमा। धैर्य गरेर बसिदिनु भएकोमा हार्दिक धन्यवाद छ यहाँहरूलाई। यो टेक्निकल कुरा हो, हामी मान्छेको हातमा अलिक कम नै हुन्छ यसको लगाम, त्यसमाथि फेरि एकदम धेरै नै ग्लोबल छ यो आजको रिमोट सेसन। अमेरिका, युरोप, नेपालमा बसेर हामी सेसन गरिरहेछौँ।
हजुर
एनिवेज, मैले अघि नै भन्दा भन्दै कति त्यो छुट्टियो, म अलिकति दोहोऱ्याएँ।
हजुर हजुर
जिन्दगीको अर्थ के हो भन्दाखेरि सुन्दाखेरि अलिकति साहित्यिक पनि सुनिन्छ, भन्दाखेरि अलिकति कम्प्लिकेटेड पनि हुनसक्छ।
हजुर हजुर
विभिन्न मान्छे अथवा विभिन्न व्यक्तिहरूको बुझाइमा विभिन्न खाले धारणाहरू रहन सक्छ। जिन्दगी के हो भन्नेमा कसैले भन्नु होला जिन्दगी यात्रा हो, हिँडिरहनुपर्छ, कसैले भन्नु होला जिन्दगी खेल हो, खेलिरहनुपर्छ, कसैले भन्नु होला जिन्दगी प्रेम हो, यसलाई चाहिँ महसुस गर्नुपर्छ। आफ्नो आफ्नो व्याख्या हुनसक्छ। तर मेरो स्पिरिचुअल स्कुलिङले मलाई के सिकायो भने मानव जुनी भनेको, ह्युमन लाइफ भनेको चाहिँ it's very rare, होइन?
हजुर
अनि त्यो रियर जुनीमा चाहिँ हामीले यस्तो कर्म गर्नुपर्दछ जुन कर्मले चाहिँ हामीलाई यो सुख र दुःखको जुन चाहिँ कर्म बन्धनबाट चाहिँ हामीलाई फुत्काओस् भनेको हामीलाई केही कुराले पनि अट्याच नगरोस्, हामीलाई रिसले अट्याच नगरिराखोस्, लोभले अट्याच नगरिराखोस्, हामीलाई घमण्डले अट्याच नगरिराखोस्, हामी त्योबाट डिट्याच भएर यो यस्तो अमर कृति गरेर जाउँ कि हाम्रो नाम, हामी फिजिकली नरहे पनि हाम्रो नाम, हाम्रो कृतिहरू अमर रहून्।
हजुर।
त्यही जर्नी हो मेरो लागि चाहिँ जीवन भनेको।
ओके, सो धेरै धेरै आभार हजुरको यति मिठो आवाज र मिठो उत्तरको लागि, होइन? सो सँगसँगै हामीले कार्यक्रममा एउटा सेगमेन्ट पनि रहेको छ कार्यक्रममा, जुन सेगमेन्टमा चाहिँ हामीले तपाईँको प्रतिक्रियाहरू लिने गर्छौँ, विभिन्न तस्बिरहरूसँग हामीसँग रहेको हुन्छ। तपाईँले 1 2 3 भनेर तपाईँले आफ्नो भनौँ न प्रतिक्रिया दिनुपर्ने हुन्छ र सँगसँगै अर्को तपाईँको कतिपय विशेष तस्बिरहरूलाई पनि हामीले रिसर्च गरेर भनौँ होइन, एकदमै ठुलो टिम रहेको छ यो कपिल शर्मा सोमा भनेको जस्तै एकजनाको ठुलो टिम रहेको छ, रिसर्च टिम होइन। सो उसले एकदम रिसर्च गरेर चाहिँ दुई चारवटा फोटो पनि हामीले लिएका छौँ र त्यो फोटोको बारेमा पनि तपाईँको प्रतिक्रिया लिन्छौँ। सो कार्यक्रमको प्राविधिक मित्र पेमा मानसिंह तामाङज्यूलाई चाहिँ जति पनि तस्बिरहरू फोटोहरू रहेको छ स्क्रिनमा राखिदिनको लागि अनुरोध गर्न चाहेँ। सो तपाईँले यो तस्बिरको बारेमा केही बताइदिनु पर्यो।
यसले त पानी खान बाध्य बनायो मलाई। यो त
कुन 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 उमेरमा हुनुहुन्थ्यो तपाईँ?
एकछिन त मलाई निशब्द बनाइदिनु भयो, मैले सोचेको पनि थिइनँ यो तस्बिर आउँछ होला भनेर। हुन त मैले मेरो भाइको कथा भन्नेमा पनि यो युज गरेको छु, तर त्यति धेरैले याद गर्नु भएको छैन होला। यो मेरो रातो स्कर्ट लगाएको मेरो भाइ सञ्जीव हो।
हजुर हजुर
म क्लास 6 2056 सालको यो 56 साल, मेरो भाइ मात्रै, भाइ र म मात्रै, अनि हाम्रो दिदीबहिनी छैन, तर हामीलाई दाजुभाइ मान्ने दिदीबहिनी, हामीले राखी लाउने दिदीबहिनी हुनुहुन्छ।
हजुर हजुर हजुर
तर मेरो आफ्नो दिदीबहिनी नभएको कारणले मलाई रहर लाग्थ्यो कि दिदीबहिनी होस् भन्ने।
हजुर
अनि एक दिन चाहिँ उसलाई त्यो मम्मीको लिपस्टिक अनि त्यो अर्को दिदीबहिनीको लुगाहरू लगाइदिएर नक्कली कपाल हालेर त्यो चाहिँ मेरो बहिनी जन्मियो भनेर त्यो सानो बुद्धि अलि मिस्चेभियस थिएँ क्या म सानैदेखि।
हजुर
मेरो बहिनी जन्मियो भन्दै मैले त्यो टोलमा घुमाउँदै लिएर हिँडेको थिएँ। त्यही बेलाको अनि मम्मीले फोटो खिचिदिनु भएको हो यो।
हजुर। ओके, सो सन्दर्भ उठिहाल्यो होइन, तपाईँ बाल्यकालमा अलिकति मिसिबियस टाइपको हुनुहुन्थ्यो भनेर। तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो, कतिको बदमास
मिस्चेभियस भन्नाले अब हामी 90s किडमा अप्सन कम हुन्थ्यो भनौँ न, mobile TV, net, cable TV त्योहरू अलिक कम थियो हाम्रोमा।
exactly.
अब ब्ल्याक एन्ड व्हाइट टिभी थियो, बेलुका 5 बजेपछि मात्रै टिभी बाल कार्यक्रमबाट सुरु हुन्थ्यो, शनिबार हो 2 बजेबाट चल्ने। त्यो भएर पनि मनोरञ्जनको लागि हामी विभिन्न क्रियाकलाप गर्थ्यौँ क्या। कहिले अरूको बारीमा गएर भोगटे टिप्ने, हुन त त्यो निर्दोष अपराध हो त्यो होइन, त्यो ठुलो क्राइम होइन, तर पनि त्यो अलिक चुलबुले चञ्चले क्यारेक्टर, त्यो स्वाभाविक रूपमा हाम्रो जेनेरेसन त्यही थियो।
हजुर हजुर
म काठमाडौँको न्यु रोडमा हुर्किएको मान्छे, नेवारै नेवारको बस्तीमा। मलाई थोर बहुत नेवार पनि बोल्न आउँछ, बोल्छु अलिअलि कहिलेकाहीँ जिस्केर।
हजुर हजुर हजुर
त्यो भएर मेरो साथी सङ्गत चाहिँ विभिन्न एकदम डाइभर्सिफाई भयो मेरो हुर्काइ चाहिँ। म मेरो राखी लगाइदिने मेरो बहिनीहरू मुस्लिम हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्ड क्रिस्चियन हो, अनि म आफै हिन्दू हो होइन।
हजुर। ओके। हजुर
अनि मेरो अर्को साथी बौद्ध धर्मावलम्बी हो।
हजुर
त्यो सौभाग्य पनि हो सानैदेखि म त्यो एउटा सर्वधर्म समभाव मैले चाहिँ जिउन पाएँ। यो जसको घर हो यो चाहिँ मुस्लिम दिदीबहिनीको घर हो यो अझ।
हजुर। ओके। हजुर हजुर
त्यसरी हुर्केको म धेरैवटा कल्चरमा म उनीहरूको त्यो हाम्रो क्रिसमसमा पनि म सहभागी हुन्थेँ। अनि नेवारहरूको भोजमा त म एकदम मजाले नेवारै बोलेर भोज खान्थेँ।
हजुर
अब यो अस्ति ईद गयो, हिजो गयो, नेपालमा हिजो थियो। ईदमा मलाई सधैँ इन्भाइट आउँछ, अहिले पनि यहाँ आउँदा पनि मलाई इन्भिटेसन पठाउनुहुन्छ मेरो बहिनी मेरो दिदीहरूले सेवाई खानलाई।
हजुर हजुर हजुर।
त्यसरी मैले सबै धर्मको टेस्ट अलिअलि गर्न पाएको कारण यो एकदम अविस्मरणीय क्षण। Thank you तेन्जिङजी।
एकदमै। सो सँगसँगै तपाईँको बाल्यकालमा अब भनौँ न बारेमा त्यो विषयमा तपाईँले 90s किड्सहरूको कतिपय कुराहरूलाई उठान गरेर कथामा पनि भनिसक्नु भएको छ होइन। सँगसँगै केही थप प्रश्नहरू मलाई गर्न मन लाग्यो। तपाईँले भनौँ न 90को दशकमा हामी तपाईँ हुर्किँदै गर्दाखेरि एन्टेनाको भरमा हामीले टिभी हेर्थ्यौँ होइन, एन्टेना कति घुमाउनु भयो तपाईँले?
एकदम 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 एकदमै धेरै, एकदमै धेरै। हाम्रो तल्लो भुइँतल्लामा हाम्रो टिभी थियो होइन, अनि माथि एन्टिना हुन्थ्यो, अनि त्यो भुइँतल्लाबाट बोलेको माथि सुन्दैन थियो तिन तल्ला माथि।
हजुर हजुर हजुर
अनि बुवाले गएर माथि एन्टिना घुमाउनुहुन्थ्यो, अनि भित्र मम्मी र भाइ हुनुहुन्थ्यो होइन।
हजुर हजुर
भाइलाई पनि जोडा भएर मैले हुन्थेँमा लगेँ। अनि म बाहिर हुन्थेँ, अनि उताबाट कम्युनिकेसन मलाई पास हुन्थ्यो होइन।
हजुर हजुर।
ए भयो कि भएन, ए भयो अरे, ए भयो अरे, अलि अलि यता घुमाउनु पऱ्यो, ल ल ठिक छ ठिक छ, नहलाउनु त्यो भनेर
साह्रै रमाइलो पलहरू भन्छु म, किन भन्दाखेरि म आफैले पनि अझ हाम्रो त गाउँमा हुर्केको म होइन, हाम्रो त गाउँमा अब टेलिभिजन पनि एउटा सीमित घर परिवारमा मात्र हुन्छ, घरमा गएर चाहिँ एउटा मेलै लगाएर हेर्नुपर्ने बाध्यता।
त्यो गरिन्थ्यो। हो, हजुर हजुर हजुर, ओ हो हो, एकदम एकदम एकदम। त्यो मलाई मैले पनि भोगेको छु। काठमाडौँमा हुँदामा पनि मलाई याद छ, पहिलोपटक टिभी लिएर आएको दिन मलाई याद छ भनेपछि त्योभन्दा अगाडि हामी एकजना इन्डियन फ्यामिली हुनुहुन्थ्यो।
हजुर।
त्यो फ्यामिलीमा चाहिँ बाहिर चप्पलै चप्पल हुन्थ्यो। हामीलाई डर लाग्थ्यो कि त्यो अब गाली गर्ने हो कि, अब त्यो चाहिँ खानासाना खाएर महाभारत हेर्न जान्थ्यौँ हामी, मम्मी बुवा हामी सबैजना एउटा ठुलो कोठामा होइन, भुइँमा बस्न पर्थ्यो।
अँ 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 अँ। हजुर
अब हुन त अब स्वाभाविक रूपमा हो, सानो पनि थियौँ हामी केटाकेटी। त्यसमाथि अरूको घरमा उनीहरू उहाँकै परिवारहरू हुनुहुन्छ नि, र त्यो बेलामा सोफा पनि हुन्न थियो, खाट हुन्थ्यो एउटा, अनि एउटा मुढा हुन्थ्यो एक दुईवटा होइन, हामी भुइँमा बस्थ्यौँ।
हजुर
अनि त्यसपछि हामीलाई त्यो एउटा ऊ भयो कि एउटा बच्चाहरूलाई एउटा त्यो तृष्णा पनि जाग्यो होला, आफ्नै घरमा टिभी भइदियो भने अरूको घरमा त्यसरी दुःख दिन पर्दैन थियो भन्ने पनि भयो होला।
हजुर
अनि बुवाले पहिलोचोटि ब्ल्याक एन्ड व्हाइट टिभी लिएर आउनुभयो। त्यो बेलामा गीताञ्जली भन्ने प्रोग्राम आउँथ्यो, यो केटीको ठिक छैन चाला भन्ने गीत त्यो बेलामा आउँथ्यो।
हो।
अनि त्यो आइरोनी के भयो भने यस्तो रमाइलो भइरहेछ कन्भर्सेसन, मैले तपाईँले सोध्नुभन्दा अगाडि नै भनिदिएँ धेरै कुराहरू।
मजाले मजाले एकदम।
हाम्रो घरको टिभीमा मैले भन्छु नि ट्याक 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 च्यानल चेन्ज गर्नु पर्थ्यो भन्ने,
हजुर। हजुर हजुर।
हाम्रो घरको टिभीमा ल्याएको यति छिटो टिभी बिग्रियो कि त्यो टिभीमा माथि हानेपछि मात्रै त्यो फुल स्क्रिन आउँथ्यो, हाफ आउँथ्यो।
हजुर।
अनि त्यो यो केटीको ठिक छैन चाला भन्ने गीत चाहिँ त्यो बेलामा ठ्याक्क त्यो हिरो चाहिँ गाडीबाट हाम फाल्दाखेरि अनि त्यो खुट्टा मात्रै देखिन्थ्यो कि, अनि लो एङ्गलबाट माथि लगेपछि हिरो यो रहेछ है भनेर बल्ल देखिन्थ्यो हाम्रो टिभीमा।
हजुर। हजुर। हो। हजुर।
त्यो चाहिँ टिभी बिग्रेको कारणले कि आधा मात्रै आउँथ्यो। अनि गएर दुईचोटि ढ्याक ढ्याक हानेपछि कहिले पिर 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 गरेर आउँथ्यो कि।
हजुर।
अनि यही प्रसङ्गमा एकचोटि मलाई एकदमै त्यो झन्झट लाग्यो। अनि बुवा मम्मी बाहिर जानुभएको बेलामा मैले त्यो चक्कुले टिभी आफै खोलेँ है।
हजुर।
अनि यसो हेरेको त्यो टिभीको मोनिटरको तार चाहिँ छुटिरहेको रहेछ।
ओके। हजुर हजुर।
अनि मैले अब यो टाल्दाखेरि चाहिँ आयो त्यो माथिबाटै, मैले औँलाले नचलाइकन माथि त्यो टिभीको प्लास्टिक त्यो जुन चाहिँ कभर हुन्छ त्यो चलाएर टाँस्दाखेरि आयो।
हजुर।
अनि मैले अब टाल्न त पऱ्यो, के टाल्ने भने मैले भाइलाई अब जा चुइगम किनेर लिएर आए, 1 रुपियाँमा चुइगम आउँथ्यो त्यो बेलामा, हामीले चुइगम भन्थ्यौँ चुइगमलाई।
हो।
अनि चुइगम किनेर लिएर आए भनेर चुइगमको त्यो गुलियो चाहिँ मजाले खायौँ, पहिला गुलियो सकायौँ होइन। अनि साह्रो साह्रो भयो त्यो बेलामा त्यो।
हजुर।
अनि टाल्यौँ, टिभीको त्यो तार मजाले टालियो, एकदम खुसी लाग्यो, टिभी बन्यो भन्ने भयो।
हजुर।
अनि हामी त एकदम खुसी भयौँ है। अनि टिभी सिभी कसेर मजाले राख्यौँ। टिभी सिभी हेरेको 5 मिनटपछि टिभी ब्ल्याङ्ग आवाज आयो कि।
हजुर।
अनि हामीलाई आइडिया भएन त्यो के भएको रहेछ भने त्यो चुइगम सुरुमा त न साह्रो हुन्छ चिसोमा होइन, जब टिभी चल्दै गयो त्यसपछि टिभी तात्दै गयो, अनि त्यो टिभी तात्दाखेरि चाहिँ चुइगम पग्लेछ कि, अनि टिभीको त्यो मोनिटरै पड्क्यो कि त्यो बेलामा।
हजुर। ओके। हजुर।
अब भन्न डर लाग्यो घरमा के भयो कसो भयो। म चाहिँ आउँदाखेरि बिहान आधा मात्रै चल्ने छोडेर गएको टिभी साँझ आउँदाखेरि बुवा मम्मीले चाहिँ टिभी नै चलिरहेको छैन, अनि के भयो कसो भयो तिमीले के गर्यौ भन्दाखेरि कहीँ केही गरेको छैन। अब हामी इनोसेन्ट एक्ट गर्छौँ नि बच्चाहरू, थाहा छैन हामीलाई त खै यस्तै थियो भन्यो।
हो।
पछि त्यो पसलमा बनाउन लाग्दाखेरि चाहिँ यो टिभी त पहिल्यै खोलिसकेको छ भनेर त्यहाँ चाहिँ थाहा भयो, यो हाम्रो बदमासी भनेर। त्यस्तो त्यस्तो रमाइलो घटनाहरू थियो हाम्रो सानो बेलामा।
एकदमै। सँगसँगै बाल्यकालकै कुरो छ होइन, धेरैजना तपाईँको फ्यान्सहरूले पनि तपाईँको बाल्यकालकै बारेमा जान्न र सुन्न रुचाइरहेको जस्तो लाग्छ। तपाईँको त्यो भनौँ न नाइन्टिजको जति पनि कुराकानी भनेको हाम्रो लागि एकदमै स्पेसल मुमेन्ट पनि भन्छु होइन। जसरी आजको भाइ बहिनीहरूले उहाँहरूको टाइम इन्जोय गर्नुहुन्छ, स्पेन्ड गर्नुहुन्छ, त्योभन्दा निकै फरक थियो हामीसँग। अब न मोबाइल न इन्टरनेट होइन, टेलिभिजन, त्यो पनि अब black and white टिभीलाई चाहिँ त्यो बाहिरबाट त्यो एउटा निलो किसिमको त्यो प्लास्टिक आएर रङ्गिन बनाउनु भएको छ कि छैन तपाईँले?
हो छ एकदम एकदम एकदम। अझ त्यो मात्रै होइन, त्यो बेलामा साइन पेन जस्तो हुन्थ्यो क्या।
ओके। हजुर।
अब त्यो हाम्रो मन्द बुद्धि, साइन पेन लगाएर रङ्गिन हुन्छ भनेर स्क्रिनमा साइन पेन पनि कोर्थ्यौँ हामीले।
हजुर। ओके। सो सँगसँगै तपाईँको भनौँ न, तपाईँ लगभग कक्षा 5सम्म हुँदै गर्दाखेरि तपाईँको पकेट मनी चाहिँ कतिसम्म हुने गर्थ्यो?
क्लास नर्सरी एलकेजी युकेजी हुँदाखेरि मेरो 2 रुपियाँ थियो।
हजुर।
त्यो बेलामा यम यम भन्ने चाउचाउ आउँथ्यो, त्यसको 6 रुपियाँ 7 रुपियाँ पर्थ्यो।
हजुर हजुर।
अनि मलाई घरबाट टिफिन बक्समा टिफिन चाहिँ हालिदिनुहुन्थ्यो, 2 रुपियाँ चाहिँ मलाई एक्स्ट्रा हुन्थ्यो, 2 रुपियाँले चाहिँ केही किन खाऊ भनेर।
हजुर।
अनि क्लास 5मा हुँदाखेरि मेरो 5 रुपियाँ थियो।
हजुर।
5 रुपियाँले हामी पुग्थ्यो, मजाले पुग्थ्यो त्यो बेलामा पनि है। अनि क्लास 7मा पुगेपछि दुईवटा चाउचाउ किन्दा एउटा फ्री आउने, अनि यो फुच्चे पेप्सी भन्ने 7 रुपियाँमा आउने, त्यो हुन थाल्यो।
एक्ज्याक्ट। हजुर। हजुर हजुर।
त्यसपछि मैले त्यो खाडीको कथामा भनेको सौरभ भन्ने साथी, सौरभ, म अनि मेरो भाइ, हामी ग्रुप बनाएर त्यसरी खान्थ्यौँ, पुग्थ्यो त्यो बेलामा पनि। अब त्यस्तै थियो।
हजुर। यो चाउचाउको सब अब कुरा निकालिहाल्नुभयो, मलाई यस्ता कुराहरू गर्न एकदमै रहर लाग्छ, एकदमै मन लाग्छ है।
हजुर।
तपाईँलाई पनि सोधिहालेँ, चाउचाउ मिठो कि चाउचाउको मसला मिठो?
ओहो, त्यो त चाउचाउको मसलाको छुट्टै स्वाद छ नि है।
हजुर।
मसला हालेको चाउचाउ फेरि एकदम मिठो लाग्थ्यो।
हजुर।
ठुलो भएपछि त्यसको महत्त्व कम भएको होला, तर मसला मिठो हुन्थ्यो।
हजुर। अरू त्यस्ता केही अब भनौँ न स्कुल लाइफमा तपाईँले सम्झिने लायक तपाईँले गरेका केही त्यस्तो केही छ सेयर गर्न मिल्ने अहिले?
धेरै धेरै छ, धेरै, एकदमै धेरै छ होइन।
हजुर
मेरो टिचरले पनि मलाई, युकेमा हुनुहुन्छ एउटा नेपाली टिचर, मलाई मेसेज गर्नुहुन्छ बेला बेलामा, ए तिमी यस्तो थियौ यस्तो थियौ भनेर, एकदम खुसी हुनुहुन्छ उहाँ।
हजुर।
मलाई पहिलादेखि तिमी चाहिँ एकदम याद आउँछ।
एउटा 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 ठ्याक्कै मलाई प्रश्न आइहाल्यो, सोध्न चाहेँ होइन। हाम्रो बाल्यकाल तपाईँ हामी लगभग लगभग उस्तै उस्तै एजमा चलिरहेको मान्छेहरू होइन।
हस् हस्, एकदम एकदम, हजुर।
ठ्याक्कै हामीले मेरो बाल्यकालमा चाहिँ जस्तै हामीले त्यो रेस्लिङ कार्डहरू होइन, सँगसँगैमा त्यो सलाइको खोलकोहरू त्यो खेल्ने हुन्थ्यो नि, त्यो अब के भनौँ, अनि यो हाम्रो गुच्छाहरू होइन, त्यो मार्बल्सहरू खेल्ने, त्योहरू खेल्नुभयो कि भएन तपाईँले? किनभने काठमाडौँमा कतिपय अलिक फरक थियो कि।
होइन होइन, एकदम होइन, एकदम खेल्यौँ खेल्यौँ खेल्यौँ, मजाले खेल्यौँ।
हजुर।
अझ त्यो ढुङ्गा ढलाइ खेल्थ्यौँ हामी, बल मोजाको बल बनाएर होइन।
हजुर
फुटबल त हाम्रो रेगुलर नै थियो। फुटबल पनि अब त्यो ट्युब गइसकेका फुटबललाई भित्र कपडा सपडा कोचेर खेल्थ्यौँ हामी।
हजुर हजुर।
अनि गुच्चा खेल्थ्यौँ, रबरको चाहिँ बाजी खेल्थ्यौँ। रेस्लिङ स्टिकर त अलिक पछि आयो अझ, त्योभन्दा अगाडि त्यो सलाइको पत्ता चाहिँ त्यसको भ्यालु हुन्थ्यो, कति कति भ्यालु भनेर त्यसको भ्यालु अनुसारको खेल्यौँ।
धेरै पछि हजुर।
बच्चामा जुन गरिने, जुन हामी लेट एट्टिज र नाइन्टिजको किडहरूले गर्नुपर्ने जुन खाले प्रकृतिको खेलहरू, आउटडोरको खेलहरू सबै गऱ्यौँ। क्यारम बोर्ड पनि खेल्यौँ, लुडो पनि खेल्यौँ, गोटी पनि खेल्यौँ होइन, त्यो हुन्छ नि दिदीबहिनीसँग गोटी पनि खेल्यौँ, रबर ब्यान्ड पनि खेल्यौँ, स्किपिङ पनि खेल्यौँ, साइकल
हजुर। त्यो गोटी भन्नाले चारवटा ढुङ्गा राखेर हातमा।
हो त्यसमा च्याम्पियन थिएँ, म च्याम्पियन थिएँ हो, त्यो पनि खेल्यौँ।
हजुर हजुर हजुर। ठ्याक्कै मैले त्यसको चाहिँ नाम बिर्सेँ। हजुर हजुर
तपाईँको साइकल पहिलोचोटि सिक्दाखेरि भाडामा लिएर 3 रुपियाँ पर्थ्यो घन्टाको, भाडामा लिएर साइकल पनि चलायौँ।
हजुर
त्यो सम्भवतः अझ खोलामा, विष्णुमती खोला त्यो बेलामा सफा थियो हामी सानो हुँदाखेरि,
हजुर
त्यस्तो फोहोर थिएन। त्यहाँ गएर हामी माछा पनि समात्थ्यौँ। अब त्यतिसम्म पनि त्यो रमाइलो।
हजुर
हामी एकदम सानो जेनेरेसन नै हौँ। ठ्याक्क हामी अलिकति यङ हुने बेलामा टेक्नोलोजी आयो, इन्टरनेटहरू, अनि हामी टिन कट्ने बित्तिकै इन्टरनेटहरू आयो।
हजुर हजुर।
त्योभन्दा अगाडि बिना मोबाइल अथवा टिभीको कमीमा पनि हामी हुर्केको। हामी ठ्याक्कै स्यान्डविच एज नै हो नाइन्टिज, त्यो हामी लेट एट्टिज र नाइन्टिजहरू चाहिँ सबैलाई लगभग त्यही छ अनुभव
एक्ज्याक्टली। स्यान्डविच। तपाईँले त्यो जुन कथा भन्नुभएको थियो होइन, त्यसमा मैले सम्पूर्ण कुराहरू रिलेट गरिरहेको थिएँ कि त्यसले पनि मलाई एकदमै एक्साइटेड गरायो तपाईँसँग लाइभ बोल्नको लागि, कुराकानी गर्नको लागि। सो मिनवाइल तपाईँले कतिपय तपाईँको स्कुल डेजमा भएको रमाइलो कुराहरू सेयर गर्छु भन्नुहुँदै थियो। आज मैले धेरै पटक तपाईँलाई सुन्नको लागि मात्र छु म।
हो। त्यो तपाईँले त्यो भाइको,
हजुर प्लिज।
मलाई पनि तपाईँसँग बोल्दाखेरि त्यही अनुभव भइरहेको छ, एकदम सहज महसुस भइरहेको छ।
हजुर
तपाईँले खास त्यो यो भाइको फोटो, जुन भाइलाई बहिनी बनाइएको फोटो देखाउनु भयो, त्यसपछि धेरै कुराहरू खास चाहिँ डिस्कभर हुँदै गयो।
हो
तपाईँले सायद मैले त्यो अलिक समय पनि लिइदिएँ क्या हो, अर्को फोटो देखाउनुभन्दा अगाडि धेरै कुराहरू मैले त्यसमै जोडिदिएँ।
हजुर। होइन, तपाईँको सुन्नकै लागि हामी छौँ, प्लिज गो अन।
अनि यो नाइन्टिज सम्बन्धी कुराहरू हुँदाखेरि धेरै कुराहरू अझ मलाई एकदमै मनपर्ने विषय चाहिँ नेपाली चलचित्रको जुन चाहिँ पुरानो गीतहरू छ नि, त्यसमा चाहिँ एकदम धेरै मजा लाग्छ।
हजुर
अझ क्रिस्टी मैनाली, राजेश हमाल, सरोज खनाल, उहाँहरूको जुन चाहिँ गीतहरू अहिले सुन्दा पनि उत्तिकै मजा लाग्छ मलाई। त्यो कुरामा पनि सायद म कुनै दिन एउटा भिडियो बनाउँछु सोचिरहेको छु। मलाई अहिले पनि उति एनर्जी दिन्छ त्यो गीत, त्यो बेलाको शब्दहरू, सङ्गीतहरू कति कर्णप्रिय, कति मधुर जस्तो लाग्छ। त्यो हामी नाइन्टिजको जेनेरेसनले सुनेका गीतहरू, हामीले त्यसमा हुर्किँदै आएका गीतहरू, त्यो पनि सम्झिन लायक छन्।
हजुर एकदमै। र सँगसँगै त्यो बालापनको बदमासी सम्झिने क्रममा मैले के सम्झिरहेको छु भने कतिपय अवस्थामा हामीले आफ्नो अघिल्लो बेन्चमा बस्ने साथीको पछाडिबाट चाहिँ पेपर च्यातेर पुच्छर लगाएर हनुमान भनेर एउटा जिस्काउने गर्थ्यौँ। ती खालके बदमासीहरू गर्नुभयो कि भएन तपाईँले?
म स्कुलमा चाहिँ एकदम सिन्सियर थिएँ। स्कुलमा चाहिँ मैले स्कुलमा कहिले पनि बङ्क गरिनँ, मैले एउटा क्लास पनि बङ्क गरिनँ है।
हजुर हजुर
मलाई ज्वरो आयो, पेट दुख्यो भने स्कुल जान्न भनेर पनि मैले गरिनँ। मेरो भाइले चाहिँ गर्थ्यो, उसलाई स्कुलमा जानु मन लागेन भने ठ्याक्कै पेट दुख्थ्यो, तर मैले चाहिँ कहिले पनि गरिनँ।
हजुर।
तर त्यति हुँदाहुँदै तर फेरि म धेरै एकदम सिधा पनि थिइनँ। साथीहरूको रमाइलो गर्न मनपर्ने मलाई, अनि साथीहरूसँग धेरै फन, एकदम फन लभिङ।
Fun loving.
अनि त्यो एउटा हाम्रो स्कुलमा चाहिँ के थियो भने त्यो बेलामा, अहिले छैन, हामीलाई टिचरको एकदम डर हुन्थ्यो क्या त्यो बेलामा।
Okay.
अहिले चाहिँ विद्यार्थीहरूलाई टिचरसँग त्यति डर हुँदैन।
हजुर।
सानोभन्दा सानो त्यो मिस्चेभियस काम गर्यो भने पनि सरले पिटिहाल्नुहुन्थ्यो कि, अनि त्यो पिटाइबाट जोगिनलाई पनि डाइरेक्ट चाहिँ त्यस्तो कुरामा इन्भल्भ हुन्न थिएँ म।
एक्ज्याक्ट। हजुर
तर त्यो पुच्छर हालिदिने अनि यो अरू अरू कुराहरू गर्ने यो स्कुल लाइफमा स्वाभाविक नै थियो।
नै थियो। Okay, so let's move on to another picture. हामीले एउटा फोटो मात्रै हेरेर त्यस पछाडि धेरै लामो कुराकानी गऱ्यौँ। सो अर्को फोटोको लागि पनि मैले मेरो प्राविधिक मित्र पेमा मानसिंह तामाङलाई अनुरोध गर्न चाहेँ। सो यो पिक्चर रहेको छ। सो तपाईँको स्पेसल मोमेन्ट जहाँ चाहिँ तपाईँले गाइराख्नु भएको छ होइन। सो यसको बारेमा पनि बताइदिनुहोस् न, कहाँ थियो, कुन सन्दर्भमा गाउनु भएको थियो?
मैले सोचेकै थिइनँ, मैले सायद यो फोटो चाहिँ फेसबुकबाट हाइड गर्छु भनेर मैले कति दिनदेखि सोचिरहेको थिएँ, गर्नै पाइरहेको थिएन। तपाईँले भेट्टाइहाल्नु भएछ।
हाम्रो भनेपछि ठुलो ठुलो भाग्य नै हो त।
रिसर्च, तपाईँहरूको रिसर्च एकदमै कडा रहेछ।
हजुर
यो मलाई नेपालमा एकदमै मनपर्ने दिन, अवसर, बेला कुन हो भनेर सोध्नुभयो भने मलाई तिहार हो।
हजुर ए
तिहार चाहिँ मलाई साह्रै मनपर्ने चाड हो।
हजुर
अनि बार्सिलोनामा पनि मैले साथीहरू बटुलेर देउसी खेलिरहेको हुन्छु।
हजुर
डेनमार्कमा थिएँ पहिला, डेनमार्कमा पनि हामी रेगुलर देउसी खेल्यौँ। त्यहाँ छुट्टै एउटा नयाँ कम्युनिटी, हाम्रो एउटा साथीहरूको कम्युनिटी नै बन्यो त्यो, त्यही कारणले पनि मलाई चाहिँ देउसी एकदमै मनपर्ने। अनि मेरो घरमा चाहिँ मेरो बुवा, मेरो मम्मी, उहाँहरूलाई चाहिँ मेरो साथीहरू भनेको म जतिको बराबर माया गर्नुहुन्छ। अहिले पनि उहाँहरू चाहिँ मेरो साथीहरू आउँदाखेरि चाहिँ त्यसरी नै welcome गर्नुहुन्छ। अनि किनभने शिवरात्रि, होली, देउसी अनि दसैँ सबै चाडपर्व चाहिँ मेरै घरमा मनाइन्थ्यो कि साथीहरू सबैजना ग्यादर भएर हामी आगो बाल्ने।
ओके
शिवरात्रिमा मेरो बुवाले पनि गीत गाउनुहुन्थ्यो, मेरो भाइ गिटार पछाडि देखिरहनु भएको छ, उसले गिटार बजाउँछ, गिटारिस्ट हो।
हजुर हो हो हजुर
अनि हामी चाहिँ यसरी चाहिँ रमाइलो एकदम गर्ने। अनि तिहारमा चाहिँ मलाई विशेष त्यो साउन्ड सिस्टम हामी हायरै गर्थ्यौँ। मलाई चाहिँ त्यो साधारण खाले भन्दा पनि केही स्पेसल गरौँ।
हजुर
सकेको बेलामा हामी देउसी नै जान्थ्यौँ घर घरमा,
हजुर
नसकेको बेलामा चाहिँ हामीले घरको कौसीमा चाहिँ स्पिकरहरू राखेर कन्सर्ट गर्ने, सबैलाई सुनाउने भन्ने त्यस्तो हामीलाई इच्छा लाग्थ्यो कि।
हजुर
अनि विभिन्न खाले गायकहरू साथीहरू बोलाउँथ्यौँ, कोही क्लासिकल म्युजिक गाउने साथीहरू, शास्त्रीय सङ्गीत गाउने साथीहरू पनि हुनुहुन्थ्यो, हार्मोनियम पनि थियो त्यहाँ, तबला पनि थियो, अनि इलेक्ट्रोनिक गिटारहरू। म चाहिँ कोसिस गर्थेँ गाउन, त्यस्तो राम्रो थिइनँ, तर अरूले राम्रो गाउनुहुन्थ्यो। अनि मलाई चाहिँ त्यो साङ्गीतिक माहौल साह्रै मनपर्ने। यो 2014 अर्थात् 13को 12, 13, 14को एउटा त्यो वर्षको हो यो। त्यो बेलामा हामीले छतमा कन्सर्ट गरेका थियौँ। यो बेलामा चाहिँ हामीले स्पिकरहरू, एम्प्लिफायरहरू सबै लिएर आएको थियौँ, लाइटिङहरू लिएर आएको थियौँ होइन।
हजुर।
अनि त्यो गरेर चाहिँ कन्सर्ट, मेरो भाइको साथीहरू, मेरो साथीहरू धेरैजना आउनुभएको थियो, मेरो बुवा मम्मी सबैजना, हामी चाहिँ त्यसरी इन्जोय गर्थ्यौँ त्यो बेलाको यो। Thank you so much.
Okay, so thank you so much for information होइन। अर्को पिक्चरको लागि पनि मैले अनुरोध गर्न चाहेँ साथी पेम्बा मानसिंह तामाङलाई। सो फोटो एकदमै क्युट
यो मेरो
रहनु भएको छ, यसको बारेमा प्लिज।
यो यस्तो यो पिक्चरमा चाहिँ एउटा कस्तो राम्रो याद छ क्या। यो रातो स्वेटर मेरो मम्मीले सिलाइ बुनिदिनु भएको स्वेटर हो, यो ह्यान्डमेड हो, यो ह्यान्डमेड है।
हजुर बुनिदिनु। हजुर हजुर ओके हजुर
त्यो म प्राइमेरी स्कुलमा पढ्थेँ, अनि त्यो बेलामा पहिलोचोटि फोटो सेसन सायद स्टुडियोमा फर्मल अटायरमा पहिलोचोटि फोटो सेसन हो।
हजुर
मेरो मम्मीलाई चाहिँ मेरो कपाल जहिले पनि साइडमा कोरिदिनु पर्ने, मलाई चाहिँ मन नपर्ने, मम्मीले यसरी समातेर कोरिदिनुहुन्थ्यो। मलाई चाहिँ मेरो कपाल चाहिँ नछोइदियोस् भन्ने सानो बेलामा त्यस्तो लाग्थ्यो।
हजुर
अनि मम्मीले जबरजस्ती कोरिदिनु भएको कपाल। अनि काठमाडौँ स्टुडियो भन्ने छ बसन्तपुर तल, मलाई अहिले पनि नाम याद छ, त्यहाँ खिचेको फोटो हो।
हजुर। कुन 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 क्लासमा हुनुहुन्थ्यो त्यो?
म क्लास युकेजीमा थिएँ, युकेजीमा
हजुर। यो 90s को हामी भनौँ न बच्चाहरूलाई यसरी फोटो रहनु पनि हाम्रो एउटा ठुलो एसेटको रूपमा नै देखिरहेको छु, किनभने अहिले मैले पनि फोटोको त पाउँदै पाइँदैन कि।
हो नि, हो नि। त्यो बेलामा अब
सो हजुर
क्यामेरा थिएन हामीसँग, क्यामेरा भनेको लग्जरीको कुरा थियो होइन।
एकदमै
अनि एउटा फोटो धुलाउन पनि निकै महँगो पर्थ्यो, 36वटा रिल त हुन्थ्यो होइन।
हजुर
धेरै कुराले मान्छेलाई त्यो श्रिङ्क गराइरहेको थियो।
हजुर
अब फोटो त्यो बेला मलाई याद छ, मेरो एउटा साथी मनोज भन्ने थियो, त्यसले भन्थ्यो कि मेरो चाहिँ घरमा 100वटा फोटो थियो भन्थ्यो, उसले काउन्ट गरेर राख्थ्यो कि।
एक्ज्याक्टली हजुर
अनि मलाई चाहिँ त्यो मेरो कहिले 100वटा पुग्ने होला भने, यो डिजिटल आउँछ भनेर हामीले कल्पना पनि गरेको थिएनौँ।
हजुर
अनि मेरो चाहिँ 7वटा भयो, 8वटा भयो भनेर चाहिँ हामी त्यसरी काउन्ट गर्थ्यौँ।
थिएन थिएन।
फोटोको धेरै भ्यालु थियो पहिला।
एकदमै। So next picture please. Pema ब्रोले हामीलाई असिस्ट गरिराख्नु भएको छ। सो यो फोटोमा चाहिँ तपाईँको फिल्म मेकिङको पनि मैले देखिरहेको छु होइन। यो चाहिँ तपाईँको फ्यान्सहरू धेरैजनालाई यदि जानकारीमा छैन भने देखाउनु पनि पर्छ भनेर यो पिक्चर पनि लिएको। सो then तपाईँको कपाल पनि एकदमै लामो होइन, मजाको हुनुहुन्थेछ। यो पनि कुन बेलामा हो, राम्रोसँगले तपाईँहरूले त्यो क्यामेरा ह्यान्डल गरिराख्नु भएको, यसको बारेमा पनि बताइदिनुहोस् न प्लिज।
ए यो चाहिँ अब मेरो पेसा हो, म अहिले पनि यही गर्छु।
हजुर
कपाल चाहिँ यो एक डेढ वर्ष अगाडिको हो। यो एउटा इन्डियन म्यारेज प्रोजेक्ट थियो एउटा, यो वेडिङको।
हजुर हजुर
अनि जर्मनीबाट आउनुभएको क्लाइन्टहरू हो उहाँहरू चाहिँ। एउटा भिल्ला, हाम्रो बसाइभन्दा 1 घन्टा टाढा एउटा भिल्ला लिएर हामी त्यो भिल्लामा फुल होल डे 2 दिनको सुटिङ थियो।
हजुर।
त्यसमा चाहिँ म चाहिँ अब क्यामेरा चलाइरहेको हो, मेरो साथी मेरो टिममेटले चाहिँ खिचिदिनु भएको फोटो। अनि मेरो कपाल लामो थियो, म प्रायः लामै राख्थेँ। अनि हालसालै कपाल काटेँ, कपाल काटेपछि धेरै कपाल काटेपछि देख्नु भएको कारणले लामो कपाल अहिले अस्वाभाविक लाग्न सक्छ।
हो, अहिले हामीले तपाईँलाई यही हेयर स्टाइलमा चिनेका छौँ। सो अलिकति लामो कपाल हुँदा छोटो कपाल हुँदा पनि काइन्ड अफ अलिकति डिफ्रेन्ट लाग्ने हुन्छ।
एकदम एकदम।
सो अब चाहिँ अलिकति हजुर तपाईँलाई हजुर हजुर प्लिज।
तर मलाई यो लामो हेयर स्टाइल बार्सिलोना र युरोपमा चाहिँ प्रायः सबैले लामो हेयर स्टाइलमै नै देखिरहनु भएको थियो। अनि मैले सडनली कपाल काट्दाखेरि चाहिँ अलिकति धेरै नै हलचल, मतलब माया पठाउनु भएको थियो, ओहो कपाल काटेको अचम्म भयो भनेर।
हजुर
अब अहिले चाहिँ मैले फेरि यो कपाल लामो भएको फोटो देख्दा चाहिँ अलिकति अनयुजुअल लाग्न सक्छ।
डिफ्रेन्ट फिल एकदमै। सो अर्को चाहिँ अब हाम्रो रेटिङ्सको फोटोहरू रहेको छ, जहाँ चाहिँ तपाईँले नम्बर 1 2 3 भनेर चाहिँ क्याटेगोराइज गर्नुपर्ने हुन्छ होइन। सो तपाईँको आफ्नो व्यक्तिगत धारणा अनुसार सो ती पिक्चरहरू पनि स्क्रिनमा ल्याइदिनको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गर्न चाहेँ। सो हामी नाइन्टिजको जति पनि युवाहरूले देखेको हेरेको फिल्ममा अब जति पनि हाम्रो नायकहरू महानायकहरू सबै उहाँहरू नै हुनुहुन्थ्यो होइन। सो देखिराख्नु भएको छ तिनैवटा फोटो।
मैले दुईवटा मात्र देखिरहेको छु।
सो श्रीकृष्ण श्रेष्ठ दाई हुनुहुन्छ, बिचमा भुवन केसी दाई हुनुहुन्छ र राइट ह्यान्ड साइडमा चाहिँ राजेश हमाल दाई हुनुहुन्छ। सो तिनजना मध्येमा तपाईँले नम्बर 1, नम्बर 2 र नम्बर 3 भनेर क्याटेगोराइज गरिदिनु पर्ने हुन्छ।
त्योभन्दा अगाडि म सानो प्रसङ्ग जोड्छु ल, मलाई गरिहाल्न मन लाग्यो।
प्लिज। हजुर
आदरणीय स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूको घर र मेरो स्कुल नजिकै थियो, लगभग 10-15 मिनटको वाकिङमा थियो।
हजुर
अनि उहाँ बिरामी एकचोटि एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो।
हजुर
त्यो बेलामा हामी उहाँको घरमा मैपीमा भेट्न गएको थियौँ।
हजुर हजुर
अनि त्यो बेला उहाँले हामीलाई एकदम राम्रोसँग welcome गरिदिनु भएको थियो। अनि त्यो उहाँको त्यो स्वागत उहाँले जुन बिरामी हुँदा पनि हामीलाई गरिदिनु भएको थियो, त्यो बेलामा उहाँप्रति एउटा छुट्टै आदर चाहिँ एउटा जन्मियो उहाँको लागि।
हजुर
एउटा फ्यानलाई एउटा स्टारले सम्बोधन गरिदियो भने फ्यानलाई राम्रो लाग्छ भन्ने कुरा मैले त्यहाँबाट पनि सूक्ष्म रूपमा महसुस गरेँ।
हजुर
भुवन केसी सर भनेको मेरो मम्मीको क्रस भन्छु म, किनभने मेरो मम्मीले पहिलो फिल्म हेरेर आएर मलाई भनाउनु भएको थियो कि भुवन केसीको यो फिल्म हेरेको, भुवन केसी यस्तो हुन्छ उस्तो हुन्छ।
हजुर
मैले भुवन केसीलाई शब्दमा मात्रै सुनेको थिएँ, अनुहार पनि देखेको थिइनँ, कस्तो हुन्छ टिभीमा पनि देखेको थिइनँ।
ओके हजुर
उहाँले चाहिँ कुसुमे रुमाल के के हेर्नु भएको थियो मलाई भन्नुभएको थियो।
हो हो
मैले मुभी हेरेँ, यस्तो हुन्छ उस्तो हुन्छ, फिल्म हुन्छ, यस्तो देखाउँछ, मान्छे आउँछ भन्नु भन्दाखेरि मलाई चाहिँ त्यो कस्तो होला उहाँ भने मेरो मम्मीको क्रस हो उहाँ। अनि राजेश हमाल सर चाहिँ मेरो स्कुलको 1 मिनट पर उहाँ चाहिँ सामुकुसी लाजिमपाटमा उहाँको घर।
हजुर
अनि हाम्रो चाहिँ देखभेट भइ नै रहन्थ्यो।
हजुर
अनि अब जगजाया रहेछ राजेश हमाल सरको कन्ट्रिब्युसन, महानायक। अब मैले यदि एकजना दुईजना तिनजना गरेर रेटिङ दिएँ भने जुन ट्रेन्डमा छ नि अहिले ट्रोल हुने अथवा विवादमा फस्ने, म त्यसमा हुन चाहन्न।
हजुर
यो तिन आधारमा मेरो कनेक्सन छ उहाँहरूसँग।
हजुर
मलाई राजेश हमाल सर जस्तै सानो बेलामा त्यस्तो हुन पाए हुन्थ्यो भन्ने एउटा चाह हुन्थ्यो, श्रीकृष्ण सर जस्तै नाच्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो, भुवन केसी सर जस्तै करिश्मा मेरो पनि भइदियोस् जस्तो लाग्थ्यो।
हजुर
त्यस कारणले उहाँहरू तिनैजनालाई उही स्थानमा मेरो नमन।
तपाईँले तिनैजनालाई एक नम्बरमा राखिदिनु भयो। एन्ड हजुर, उहाँ तिनैजना एक नम्बरमा हुनको लागि लायक पनि हुनुहुन्छ।
एकदम एकदम।
हाम्रो लागि तिनैजना महानायक होइन, तिनैजना हाम्रो लागि निकै नै माथि हुनुहुन्छ। सो अर्को पिक्चरको लागि मैले अनुरोध गर्न चाहेँ मेरो प्राविधिक मित्रलाई। सो तिनजना विशेष हस्तीहरू हुनुहुन्छ, सायद कुनापट्टिको तपाईँले देख्नु भएको छैन होला, उहाँ चाहिँ दिप दाई हुनुहुन्छ होइन, अरू तपाईँ आफैले देखिसक्नु भएको छ। सो हजुर हजुर, दिप श्रेष्ठ सर।
दीप श्रेष्ठ सर। ए हजुर हजुर। अब दिप श्रेष्ठ सरको आफ्नो विधा छ, न्यु सरको आफ्नो विधा, Om Bikram Bista sir pioneer of Nepali pop industry music.
हजुर,
म चाहिँ यसमा चाहिँ लेभलको वाइज तुलना होइन, तर मलाई अलिक बढी मलाई आत्मीयता त्यो सङ्गीतमा भएको कारणले मलाई न्यु बज्राचार्य सर चाहिँ अलिकति बढी किन म त्यो नजिक छु भने उहाँको कम्पोजिसन चाहिँ मलाई एकदम डिफ्रेन्ट लाग्छ क्या।
हो
उहाँले त्यो चाहिँ फुलको आँखामाको सेकेन्ड भर्सन जुन गाउनुभयो त्यो चाहिँ निकै नै मलाई एकदमै मन परेको।
हो हो,
उहाँको कम्पोजिसनहरू खास त धेरैलाई थाहा छैन होला उहाँले कस्तो कस्तो सृजनाहरू गर्नुभएको रहेछ। सयथरी बाजा सयथरी ताल यस्ता यस्ता गीतहरू मलाई न्यु बज्राचार्य सरलाई चाहिँ एकचोटि भेट्न पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ मलाई उहाँ।
हजुर हजुर,
अनि त्यसपछि दिप सरको गीतहरू अनि हाम्रो ओम विक्रम सरको, त्यसरी नै होला। एक मैले चाहिँ चोइसको हिसाबमा न्यु बज्राचार्य सर पहिला राखेँ, मेरो पर्सनल व्यक्तिगत चोइस मात्रै हो है यसमा।
ओके हजुर, नम्बर 1 is new Bajracharya दाई, अनि नम्बर 2मा
नम्बर 2मा Deep sir,
okay Deep दाई, एन्ड नम्बर 3मा
with due respect Om Bikram sir.
Okay Om दाई। So thank you so much for your opinion भनौँ होइन। सो अर्को फोटोतर्फ मैले हजुरलाई लान चाहेँ। सो यहाँ चाहिँ हाम्रो अहिले नेपालमा ह्यापनिङ जति पनि भ्लगर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको फोटो रहेको छ। सो चेतन ब्रोसँग त हामीले अस्ति नै पनि कार्यक्रममा कुराकानी गरिसकेका छौँ। सो सिसन र गिरीशजी पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि कार्यक्रममा होइन, उहाँहरूलाई जोड्दैछौँ। सो लेफ्ट ह्यान्ड साइडमा सिसन बानिया हुनुहुन्छ, मिडलमा चेतन राजकार्की हुनुहुन्छ भने राइट ह्यान्ड साइडमा गिरीश दाई हुनुहुन्छ। गिरीश दाईलाई चाहिँ हामीले एज भ्लगर लिएको छौँ है यसमा चाहिँ, ऱ्यापर भन्दा पनि।
ओ
सो तिनजना मध्येमा तपाईँले रेटिङ गरिदिनु पर्ने हुन्छ प्लिज।
हजुर। चेतनजीमा अलिक पछि आउँछु म कुरा, म गिरीश दाईमा आउँछु।
हजुर,
हामी क्लास 7मा हुँदाखेरि पहिलोचोटि ऱ्याप भनेको के हो त्यहाँ त्यो बेलामा सुनेको। त्यो बेलामा म यस्तो छु म उस्तो छुको अडियो भर्जन मात्र आएको थियो, जुन टिभीमा चल्ने भर्जन चाहिँ आइसकेको थिएन।
हो,
त्यो बेलामा टिभीमा भर्जन चल्ने भर्जनमा सेन्सरसिप छ।
एक्ज्याक्टली,
हामीले त्यो रफ भर्जनबाट सुने उहाँलाई।
हजुर
मेरो निरज कार्की भन्ने साथी थियो, उसले चाहिँ गाउँथ्यो त्यो गीतहरू।
हजुर,
मलाई त्यो बेलामा ऱ्याप भनेको थाहा नै थिएन कि।
हो,
पाइनियर हो नेपाली ऱ्याप सिनको पाइनियर, जिपी भन्छन् त्यो बेलामा, गिरीश प्रणेल। अनि त्यसपछि सुन्न थालेको मलाई त्यो आइडलाइज त मैले त्यहाँबाट गरिसकेको थिएँ।
हजुर
त्यस कारणले अनडाउटली गिरीश दाई एक नम्बरमा एज अ भ्लगर, किनभने उहाँलाई चाहिँ हेरेर धेरैले सिक्नु भएको छ कि हामीले नि कति सिकेको छौँ।
हजुर, ट्रु, भेरी ट्रु,
उहाँ आफ्नो मन बोल्नुहुन्छ, युएस गएर पनि फेरि रिटर्न हुनुभयो, त्यहाँको कुरा आफूले यहाँ लागू गर्नुभयो।
हजुर,
अब डाउन टु अर्थ हुनुहुन्छ जस्तो लाग्छ, धेरै कुराहरू उहाँको भ्लगमा पनि देखिन्छ।
भेरी,
एक नम्बर गिरीश दाई। चेतनजी र सिसनजीमा चाहिँ चेतनजीसँग मैले पर्सनली भेटेको छैन, मैले उहाँको ब्लगहरू हेर्छु, उहाँ पनि एकदम डाउन टु अर्थ, एकदम अनेस्ट बोल्नुहुन्छ, मैले हेरिरहेको हुन्छु, कस्तो मनपर्छ मलाई होइन।
हजुर, ट्रु, हजुर
अनि सिसनजी चाहिँ अब संयोगवश उहाँ र मेरो घर 200 मिटर टाढा, जहाँ म हुर्किएँ जहाँ उहाँ हुर्किनु भयो, हामी एउटै टोलको, खोलावारी र खोलापारी, जुन विष्णुमती खोला भने मैले, उहाँ खोलापारी म खोलावारी।
हजुर हजुर
उहाँले खेल्न जाने चौर ताचल क्याम्पस चौर र म खेल्न जाने ताचल क्याम्पस चौर एउटै। हामी एकअर्कालाई देखे पनि होला त्यो बेलामा, त्यो चिनजान हाम्रो थिएन। पछि हामी फेरि यहाँ बार्सिलोना पनि भेट्यौँ।
हजुर
बार्सिलोना भेटेपछि धेरै कुराहरू एक्सचेन्ज भयो, थाहा भयो हामी त्यही ठाउँको हो भन्ने कुराहरू। अनि उहाँले पनि त्यो मेमोरीहरू अलिअलि रिकल गर्नुभयो। त्यस पछाडि हाम्रो कुराहरू पनि त्यहाँ धेरै एक्सचेन्ज हुन पाए, आइडियाजहरू एक्सचेन्ज हुन पाए। त्यो आधारमा मैले चिनेको आधारमा चाहिँ म सिसनजी एकदम इन्सपायर्ड छु म सिसनजीको कामबाट होइन।
हजुर हजुर
अनि चेतनजीको काम त अब उहाँ त राम्रो म्युजिसियन पनि हुनुहुन्छ, म्युजिक प्रड्युसर, ब्लगर त फेनोमेनल हुनुहुन्छ।
हजुर
त्यसरी त्यो हिसाबमा त ऱ्याङ्किङ, कामको अब्बलताको हिसाबमा त आफ्नो आफ्नो विधामा सबैजना मास्टर हुनुहुन्छ।
हजुर। So you mean number 1 हाम्रो गिरीश दाई, नम्बर 2 सिसनजी and number 3 Chetan bro. Okay, thank you so much for your opinion brother होइन। सो सँगसँगै मेरो एउटा ऱ्यापिड फायर क्वेसन्स पनि रहेको छ होइन, यसमा पनि तपाईँले सकेसम्म चाँडो तपाईँले आफ्नो भनौँ न एन्सर दिनुहोला। सो साइग्रेस पोखरेल स्टोरी टेलर, राम्रो स्टोरी टेलर कि राम्रो फिल्म मेकर?
कोसिस गर्दै गरेको स्टोरी टेलर।
हजुर, ओके। सो अर्को क्वेसन होइन, मेबी I think यो अलिकति असान्दर्भिक क्वेसन पनि हुनसक्छ, तर मलाई मन लाग्यो एउटा युथहरूसँग पनि तपाईँ पुग्नुपर्छ भन्ने यो क्वेसन राख्दै। सो साइग्रेस पोखरेल ह्यान्डसम कि इन्टेलिजेन्ट? टिक टिक वान।
बौद्धिकतामा विश्वास राख्ने युवा जो राम्रो हिजोभन्दा आज राम्रो बन्नुपर्छ भन्ने कोसिस गर्दैछ,
हजुर, you mean यसलाई संक्षिप्तमा भन्नुपर्दा इन्टेलिजेन्ट?
हुन कोसिस गर्दै मात्रै हो।
Okay sir, thank you. And Saigrace Pokharel good boyfriend कि गुड ब्रदर?
म गुड फ्रेन्ड होला, म साथीको पनि साथी हो, म मेरो भाइको पनि साथी हो। म यदि मेरो जीवनमा कोही मान्छे एज अ प्रेमी अथवा प्रेमिका आउँछ भने, आउँथ्यो भने पनि म उसको राम्रो साथी पहिला हुँ।
हजुर, सँगसँगै तपाईँको यो एन्सर्सहरूको लागि धेरै धेरै धन्यवाद होइन। र तपाईँलाई के लाग्छ, तपाईँको आवाजले लाखौँ लाख अब भनौँ न नेपालीहरूको मन जित्दै गर्दाखेरि होइन, तपाईँको आवाजमा यति धेरै दम छ होइन, यति धेरै शक्ति छ, सायद यो आवाजले अझ तपाईँलाई धेरै माथि पुर्याउँछ होइन। सो यो कुरा गर्दै गर्दाखेरि तपाईँले यी कुराहरू अनुभव गर्दै गर्दाखेरि बोल्नलाई कतिको सिक्नुपर्छ जस्तो लाग्छ? किनभने मैले अधिकांश कतिपय भनौँ न पृथक आवाज भएको प्रतिभाशाली मान्छेहरूसँग भेट गरेको छु होइन, उहाँहरू हचकिचिरहेको हुन्छ कि अलिकति अप्ठ्यारो मानिरहेको हुन्छ बोल्नलाई, आफ्नो स्टोरी भन्नलाई होइन, वा त अरू कुनै स्टोरीहरू पनि सुनाउनलाई होइन। सो त्यस्तो मान्छेहरूलाई पनि इन्सपायर होस् र सँगसँगै बोल्नको लागि के कस्तो टेक्निकल कुराहरू चाहिन्छ, के कसरी जानुपर्छ, यसको बारेमा पनि बताइदिनुहोस् न प्लिज।
कुनै पनि विषयको गहन अध्ययन भयो भने त निकै नै राम्रो नै हो है।
हजुर
त्यसले चाहिँ तपाईँलाई आर्टलाई चाहिँ कसरी चाहिँ फलिफाप गराउने भन्ने कुरा चाहिँ थ्योरिटिकली सिकाउँछ, त्यो सिक्न जरुरी छ।
हजुर
तर त्यो नसिकिकन पनि म बोल्न सक्दिनँ भन्ने कुरा चाहिँ त्यो चाहिँ मनस्थितिमा नराख्नुहोस्। तपाईँलाई जब महसुस हुन्छ मैले मेरो कुरा एक्सप्रेस गर्न सक्छु भनेर, त्यो बेलामा गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, कहिले पनि म साइग्रेस जस्तो नै स्टोरी टेलिङ गर्छु भनेर कहिले पनि सुरु गर्नु हुँदैन। मैले पनि मेरो आइडलाइज गरेका मेरा स्टोरी टेलर अग्रजहरूलाई हेरेर म उहाँ जस्तै बन्छु भनेको भए सायद म मेरो बेग्लै पहिचान हुन्न थियो कि। त्यस कारणले कहिले पनि कसैलाई हेरेर म त्यस्तै बन्छु होइन, म जे छु म त्यसको बेटर भर्जन बन्छु भनेर चाहिँ काम थाल्नुपर्छ। जे काम पनि आफूमा भएको एउटा युनिकनेस हुन्छ, त्यसलाई चाहिँ जहिले पनि पक्रिनुपर्छ। मेरो युनिकनेस के हो, मेरो सब बोली धेरैको राम्रो हुन्छ, बोली आवाज भगवान्ले गिफ्ट गर्नुहुन्छ त्यो धेरैको राम्रो हुन्छ, तर त्यसलाई कसरी मोड्युल गर्ने, त्यसलाई चाहिँ कसरी स्ट्रेस दिने, कता चाहिँ कुन शब्दलाई कसरी चाहिँ क्यारी गर्ने, डेलिभरीमा चाहिँ कसरी चाहिँ स्ट्रेस दिने, यो कुराहरू चाहिँ जानियो भने, यो कुरा सिकियो भने तपाईँको कुरा, तपाईँले बोलेका कुराले धेरै नै त्यो एउटा प्रभाव पार्छ। मेरो बुझाइ त्यो
हजुर। नेपालको सवालमा मैले के महसुस गरेको छु भने आवाज पनि एउटा हाम्रो लागि भनौँ न आय गर्ने, कमाउने, आफ्नो जीविकोपार्जन चलाउनको लागि कमाउने एउटा भनौँ न अब एउटा माध्यम पनि बन्न सक्छ भन्ने कुरामा चाहिँ धेरै नेपालीहरू अझै पनि अनभिज्ञ रहेको मैले महसुस गरेको छु।
हो।
म आफैले पनि व्यक्तिगत रूपमा कतिपय रिसर्चहरू गर्दै गर्दा voice.com something के भन्ने रहेछ, जहाँ चाहिँ हामीले हाम्रो भोइसहरू चाहिँ रेकर्ड गरेर पठाएपछि यदि उहाँहरूलाई हाम्रो भोइस आवश्यकता परेको अवस्थामा चाहिँ उहाँहरूले हामीलाई अप्रोच गर्ने।
हो हो हो,
एन्ड तपाईँ आफै पनि एउटा उदाहरण हुनुहुन्छ कि आवाजले पनि यति धेरै हामीले भनौँ न सफलता प्राप्त गर्न सक्छौँ भनेर। सो सोही अनुसार धेरै नेपालीहरू हुनुहुन्छ होइन, जो चाहिँ भोलिको दिनमा गएर हजुरको पाइला पछ्याउँदै हजुर जस्तो बनिदियोस् भन्ने हाम्रो एउटा चाहना रहेको छ। एन्ड अभियसली तपाईँको पनि त्यही चाहना रहेको छ, किनभने सबै सबल सबै कुशल भयो भने नै हाम्रो देश बन्छ होइन। सो यही चाहनासहित मैले अर्को प्रश्न राख्न चाहेँ, किनभने तपाईँ बोलेको बोलेको सुन्न मलाई एकदम धेरै मन लागिरहेको हुनाले गर्दाखेरि तपाईँलाई मैले प्रश्न माथि प्रश्न राखिरहेको छु।
एकदम एकदम।
सो खुसी के होला?
खुसी साध्य होइन, विभिन्न कालखण्डमा क्षणिक रूपमा दिने एउटा उत्साह चाहिँ हो, तर साध्य भनेको चाहिँ तपाईँको परम आनन्द हो कि।
हजुर
तपाईँले अल्टिमेट ह्याप्पिनेस भनेको तपाईँले त्यो खुसी पाएपछि तपाईँलाई अरू खुसी चाहिँदैन, त्यो चाहिँ अल्टिमेट गोल हो। तर अब जस्तै सानो बेलामा मलाई त्यो साइकलको पाङ्रा गुडाउन खुसी लाग्थ्यो, मलाई त्यो बाहेक मलाई केही चाहिन्न जस्तो लाग्थ्यो। त्यो कालखण्डमा मलाई त्यही खुसी भयो। ठुलो भएँ, मलाई पुरा साइकल नै चाहियो, साइकल पाएपछि मलाई केही चाहिन्न भन्ने भयो। कलेज जान थालेँ, मलाई बाइक भयो भने मलाई केही चाहिँदैन, म त दिनभरि त्यसरी नै खुसी हुन्थेँ जस्तो लाग्यो। अब मेरो उमेर बढ्दै गयो, म व्यावसायिक जीवनमा प्रवेश गरेँ, मलाई एउटा कार भइदियो भने त खास के चाहियो र भन्ने भयो। अब भोलि गएर म धेरै सम्पन्नशाली हुन सकौँला, मलाई एउटा हेलिकप्टर आफ्नो हेलिप्याड भइदियो भने म खुसी हुन्थ्यो, त्यति भयो मलाई जीवनमा के चाहिएन भन्ने हो। तर त्यो साध्य होइन मेरो विचारमा, गहन हुनसक्छ तर साध्य, यो खुसी भनेको साध्य होइन।
हजुर।
साध्य कुन बेला हुन्छ भने परम आनन्द जब मान्छेले महसुस गर्छ त्यो चाहिँ खुसी हो। त्यसको लागि चाहिँ साधना हुनुपर्छ, त्यसको लागि अध्ययन हुनुपर्छ। अनि मान्छेलाई सानोतिनो कुराले पनि छुँदैन, कसैले गाली गरे पनि छुँदैन, कसैले ताली बजाए पनि छुँदैन। ऊ चाहिँ स्टेट अफ त्यो न्युट्रल जब त्यो हुन्छ त्यसपछि उसले चाहिँ आफूभित्रको त्यो चाहिँ आनन्द महसुस गर्न थाल्छ। त्यो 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 चाहिँ फरक छ खुसी र आनन्दमा।
Okay, so thank you so much. तपाईँलाई सुनौ सुनौ लाग्छ, मैले धेरै पटक भने होइन, सो त्यति मिठो आवाजको धनी हुनुहुन्छ। सो अबको क्रममा मैले तपाईँबाट तपाईँलाई मन लागेका जति पनि स्टोरीहरू छ सुन्ने मौका मिल्छ होला भन्ने हिसाबले तपाईँलाई मैले अनुरोध गर्न चाहेँ, केही तपाईँको कथाहरू यदि हामीसम्म तपाईँले राख्न चाहनुहुन्छ भने, एन्ड सँगसँगै यदि कसैले आदरणीय हाम्रो जुन आजको अतिथि हुनुहुन्छ साइग्रेस पोखरेल, उहाँसँग कुनै किसिमको पनि जिज्ञासा, कुनै किसिमको सन्देश पठाउन चाहनुहुन्छ भने कार्यक्रमलाई सेयर गरिदिनु होला र सेयरको ट्याग शुद्ध तपाईँले कमेन्ट गरिदिनु भएको अवस्थामा त्यो कमेन्ट हामी साइग्रेसजीसम्म पनि पुर्याउनेछौँ भन्दै अबको क्रममा उहाँको कथा सुन्छौँ।
तेन्जिङजी, कथा त ठ्याक्क मैले नयाँ कथा,
जे भए पनि हामी तपाईँले बोल्दै गर्दाखेरि जे भए पनि हामी सुन्नको लागि तयार छौँ। ल
ठिक छ, म मेरो त्यो मेरी आमा भन्ने कथा वाचन चाहिँ म धेरैचोटि वाचन गरिरहेको हुन्छु, अरू त्यो नै म एकचोटि वाचन गरेर सुनाउँछु।
हजुर
मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, सुनिरहँ लाग्ने उनको मिठो बोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, सात समुद्र पारी बिरानो मुलुकमा पसिना बगाई दुःख कष्ट गरी खुसी भएर रमाउन सक्ने एउटा भोलि किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, हरेक सुख दुःखमा साथ दिने मेरी आमाले चाहे जस्तै असल नारीको डोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई खुसी बनाउन एउटा झोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, पाई पाई जम्मा गरेको धनले एउटा खोली किन्न सकौँ, पाई पाई जम्मा गरेको धनले एउटा खोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। धन्यवाद तेन्जिङजी, यो चाहिँ मैले न्यारेट गरिसकेँ हो, मलाई ठ्याक्क अहिले यही याद आयो अनि त्यो भएर यही गरेँ।
हजुर, तपाईँको जुन एउटा कथा जसरी न्यारेट गर्नुहुन्छ होइन, साँच्चै म एकदमै मैले तपाईँलाई मनबाट नै भन्न चाहेँ, सबैलाई रिलेट गर्ने खालको अब तपाईँले कथा भन्नुहुन्छ। अहिले मैले पनि हालसालै केही महिना मात्रै भयो म आफ्नै आमालाई पनि घुमाएको थिएँ होइन। सो यति यति तपाईँले यही कथा उयो गर्दा एकदम मनमा छुने कथा तपाईँले रिलेट गरिदिनु, thank you so much होइन। तपाईँबाट म पनि एकदमै धेरै इन्सपायर्ड छु होइन। सो यसको लागि मैले दुई हात जोडेर नि तपाईँलाई पनि होइन कथाको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ, किनभने तपाईँको कथामा वास्तविकता लुकेको हुन्छ होइन, हाम्रा सपनाहरू लुकेका छन्, हाम्रा भावनाहरू लुकेका छन् भन्ने पनि मैले महसुस गरेको छु। सो अब बढी यता उयो नगरौँ, अरू केही छ साइग्रेस केही?
होइन, ठिक छ। मलाई आजको यो सेसन चाहिँ के मानेमा पनि पृथक लागिरहेछ भने तपाईँ आफै पनि कुशल वक्ता हुनुहुन्छ।
हजुर हजुर, आभार।
सिजन 1 देखि तपाईँले मलाई मेसेज गरिरहनु भएको थियो सोमा आउने भनेर, दुई चारवटा तपाईँले लिङ्क पनि पठाउनु भयो, यस्तो छ है हाम्रो सो, यस्तो छ भनेर।
हजुर हजुर
मलाई चाहिँ अलिकति महसुस सहजताको हिसाबले आइहाल्नु भन्ने महसुस त्यो बेला हुन्छ जब मैले बोलेका शब्दहरू, मैले दिने मेरा अभिव्यक्तिहरूले के असर राख्छ भन्ने कुरामा म कन्फिडेन्ट हुन्छु त्यो बेलामा मात्रै। किनभने बोलेका वाक्यहरूले प्रभाव पर्छ नै, चाहे सुनियोस् चाहे नसुनियोस्, त्यो शब्दहरू काहीँ न काहीँ गएर ठोकिन्छन् नै।
हजुर हजुर
बोलेका शब्दहरूले उचित प्रभाव राखोस् सकेसम्म, मैले जे बोलेको छु मैले त्यो व्यवहारमा अवलम्बन गरेको होस्, जे व्यवहारमा उतारेको छु त्यो मात्रै बोल्न सकियोस् भन्ने अलिक बढी सजग छु म। त्यो कारणले पनि म तपाईँको सोमा अलिक ढिलो आएँ, त्यसको लागि फेरि पनि क्षमा। अनि तपाईँको सोहरू हेर्दै जाँदाखेरि तपाईँको जुन चाहिँ शैली छ सेमी फर्मल, त्यसले पनि मलाई ल त नि अब अलिकति धेरै फर्मल सेसनहरू गरिसकेको छु मैले, अब अलिकति इन्फर्मल जाउँ, अलिकति मलाई पनि फ्रेस हुन्छ भनेर मैले धेरै आशा नराखिकन, धेरै तयारी नगरिकन म अघिसम्म घरभन्दा बाहिर नै थिएँ, आएको म 15 मिनटमै नै सेटअप गरेर रेडी भएर आइहालेँ।
हजुर हजुर
मलाई धेरै नै सहज भयो। तपाईँले धेरै पुरानो यादहरू मैले तपाईँले प्रश्न गर्नु नपर्दै मलाई उत्तरहरू आफै आउने बनाइदिनु भयो।
हजुर
उत्साह, अडियन्सको उत्साह त्यति नै देखिरहेको छु म लाइभमा। यो सबै चाहिँ तपाईँको टिम, तपाईँको हाम्रो टेक्निकल साथी हाम्रो पेमाजी, तपाईँ लगायत सम्पूर्ण टिमले गर्नुभएको यो कोसिसको लागि, यो प्रयासको लागि धेरै धेरै आभार छु म।
हजुर हजुर
मेरो यही छ।
हजुर। र सँगसँगै जाँदा जाँदै तपाईँको भावी योजनाहरू के कस्तो छ र जुन हाम्रो अधुरो प्रेमको जुन बाँकी रहेको एपिसोड जुन छ नि त्यसको बारेमा पनि संक्षिप्त जानकारी गराइदिनको लागि पनि मैले अनुरोध गर्न चाहेँ हजुरलाई।
एकदमै राम्रो। मलाई चाहिँ धेरैभन्दा धेरै प्रश्न अहिले इनबक्समा त्यही आइरहेछ, अनन्या दिदी कहाँ हुनुहुन्छ, अनन्या कहाँ छ, अनन्या कहाँ छ भनेर।
हजुर
अनि
हजुर
तपाईँको रियल कथा हो कि होइन यो भनेर।
हजुर
अनि अर्को कुरा अब यसपछि के त भन्ने कुराहरू, त्यसको लागि चाहिँ यो पार्ट 6 सम्म आउँछ, पार्ट 4 आयो यो हप्ताभित्र, सायद 5 र 6 पनि एकैछिनमा आउला। म धेरै कुराउँदिनँ, एकदम तीव्र गतिमा काम गरिरहेको छु।
हजुर
मेरो अहिले सर्ट टर्म यो चाहिँ स्टोरी चाहिँ यही मेरो अधुरो प्रेम भन्ने नै सकिन्छ यो सिरिज सकिसके पछाडि।
हजुर
मैले चाहिँ पहिला नै डिक्लेयर आफूलाई के एउटा विश्वस्त बनाएको थिएँ भने म यो प्रेम र सम्बन्धको कुराहरूमा चाहिँ धेरै कथाहरू बनाउँदिनँ, एउटा बनाउँछु तर त्यसमा नै सबै कुरा इन्क्लुड होस् भनेर। त्यसकारण यो अधुरो प्रेम भन्नेमा चाहिँ धेरै कुरा इन्क्लुड हुन्छ। सायद सम्भवतः यो अन्तिम हो यो प्रेम र सम्बन्धको बारेमा कथा। म त्योभन्दा अब सोसल इस्युजमा धेरै कथाहरू भनिरहेको थिएँ, त्यसमा पनि भन्छु। तर यो प्रेम सम्बन्ध भए पनि यसमा सबै यता च्याप्टरहरूमा नै सोसल मेसेजहरू छ सबै ठाउँमा। कहीँ यातायातको कमीले गरेर जनजीवनमा परेको प्रभावको बारेमा छ, कहीँ नारीहरूको शक्तिको बारेमा छ, कहीँ वृद्धाश्रमका आमा बुवालाई गरिने सेवा चाहिँ झन् ठुलो सेवा हो है भन्ने मेसेज छ। त्यो यो विशुद्ध प्रेम मात्रै होइन, यसमा चाहिँ मानवीय जातिलाई नै गर्नुपर्ने प्रेमको बारेमा दर्शाइन खोजेको छ। र अन्तिममा चाहिँ एकदम ठुलो सस्पेन्स छ। अब यो कुर्नुहुन्छ, कुरिरहनु भएको छ। यो चाहिँ मेरो यो कथाको भयो। त्यस पछाडि मेरो दुई तिनवटा कमर्सियल प्रोजेक्ट्सहरू पनि छ, जुन चाहिँ मैले कम्पनीहरूमा अनुबन्धित भएर तपाईँले भन्नुभयो जुन आवाजको कमर्सियलाइज भन्ने कुराहरू, त्यसको पनि अगाडि बढ्दैछ।
हजुर हजुर।
त्यो कुराहरू पनि लगभग हाम्रो फाइनल स्टेजमा छ, त्यो जाँदैछ। अनि मेरो आफ्नै पनि हुँदैछ मिडियाको काम। र म सायद छिटो नै नेपाल आउँछु होला, यो पनि आज मैले यहाँहरूलाई जानकारी गराइहालेँ। अब नेपाल आउँदाखेरि सम्भवतः एक दुईवटा हाम्रो शुभेच्छुकहरूसँग भेटघाट हुने कार्यक्रम पनि छ, त्यसको लागि म एकदम आशावादी छु।
त्यो विशेष विशेष कार्यक्रम हामी पनि तपाईँसँग सहकार्य गरेर भोलि आयोजना। So wish you best of luck ती सबै कुराहरूको लागि।
एकदम
एन्ड सँगसँगै हामीले तपाईँको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले लेखेको कमेन्ट्सहरूलाई पनि हामीले लिनुपर्छ भन्ने पनि मैले फिल गरिरहेको छु। सो अगाडिको जुन हाम्रो एपिसोडकै यो अघिल्लो भाग थियो त्यसको कमेन्टहरू मैले छुट्याएको रहेछु। सो मैले सरसर्ती पढिदिन चाहेँ, किन भन्दा उहाँहरू रिसाउनु होला भोलिको दिनमा गएर हामीलाई लाइभमा आएर पनि हामीलाई सम्बोधन गर्नु भएन भन्ने हुन्छ। सो अनुप काफ्रो लेख्नुहुन्छ, दादा you're Assam भन्नुभएको छ। तपाईँले आफ्नै छिटो छिटोमा तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। रजिना श्रेष्ठ लेख्नुहुन्छ, love your voice, I use to listen your voice every day before I sleep, God bless you, wish you best भन्नुभएको छ। सो सँगसँगै छिरिङ भुटियाल दाफुटी I love you भनेर उहाँले आफ्नो साथीलाई ट्याग गर्नुभएको छ भने Mona Gurung, Mona GRG nice, I love the way you tell the story भनेर लेख्नुभएको छ। सँगसँगै रेसु प्रधान लेख्नुहुन्छ, what suggestion would you give, sorry, would you like to give to youth, specially to those who want to travel abroad for their careers भन्नुभएको छ। प्लिज अब तपाईँले केही यदि।
हुन्छ, मैले नाम त सबैको सम्झिन सकिनँ, त्यही पनि सबैलाई एकदम फेरि पनि एकदम आदर भावसहित नमन छ। अनुप काफ्ले भाइ मेरो उहाँ भाइ हुनुहुन्छ, उहाँले सधैँ मलाई म स्टोरी टेलर भनेर चिन्नुभन्दा अगाडिदेखि नै उहाँले मलाई मेरा कामहरू हेर्दै आउनु भएको थियो, उहाँले सपोर्ट गर्नुहुन्छ। अनि सम्पूर्ण मलाई माया गर्नुहुने शुभेच्छुकहरूको लागि म नमन गर्छु। Thank you so much यहाँहरूको मायाको लागि। र रेसु भन्नुभयो है, रेसुजी, रेसुजीले प्रतिक्रिया दिइरहनुहुन्छ मलाई।
रेसुजीको हजुर,
उहाँले युवाहरूलाई के सजेसन भन्दा पनि मैले मेरो एक्सपिरियन्स चाहिँ भन्छु युवाहरूलाई, जे हुन्छ राम्रोको लागि हुन्छ, हतोत्साहित हुनु जरुरी छैन। कुनै पनि जिन्दगीको कुनै पनि समस्या यति ठुलो हुँदैन कि त्यसको मूल्य हामीले ज्यान अथवा हाम्रो स्वास्थ्यलाई दाउमा राखेर मूल्य तिर्नु पर्दैन। कुनै पनि समस्याको सल्युसन नभइकन समस्या आउँदैन। त्यसकारण जे हुन्छ त्यो राम्रो हुन्छ भनेर सोच्नुपर्छ। नैराश्यताको बादल एकैचोटि घेरा हाल्यो भन्दैमा त्यसको पछाडि सूर्य अथवा त्यो चहकिलो सूर्य छैन भनेर बुझ्नु पर्दैन। सिलो लाग्छ त्यसमा। युवाहरूको लागि मेरो अनुभवले भनेका कुराहरू धेरै छ, तर भनेका कुरा चाहिँ कहिले पनि खुसी भयो भने धेरै मात्तिनु जरुरी छैन, दुःख भयो भने धेरै आत्तिनु जरुरी छैन। आफ्नो कर्ममा दत्तचित्त भएर आफूमा अनेस्ट भएर हिँड्नुपर्छ। तपाईँको हामी सबैको दिन आउँछ।
हजुर। फेरि मैले जति कमेन्टहरू पढ्न चाहेँ, I love the way you tell the story, मेरो छोरालाई तपाईँको स्टोरी सुन्ने बानी बसाउँदैछु भनेर चाहिँ खुसी खुसीजीले लेख्नुभएको छ। पवित्र भण्डारी लेख्नुहुन्छ, साइग्रेसजी हजुरको स्टोरीमा सधैँ सुन्छु, एभ्री बिहान र बेलुका एकदम इन्सपाइरिङ अनि रमाइलो हुन्छ। सो बल्कमा तपाईँले रिप्लाई गर्दा हुन्छ, म सरी रिप्लाई गर्दा हुन्छ, म सबै पढिदिन्छु।
हुन्छ हुन्छ,
रमेश पुन मगर लेख्नुहुन्छ, अमेजिङ भोइस ब्रो, हजुरको सबै सुन्छौँ भनेर उहाँले लेख्नुभएको छ। एन्ड प्रमेल तामाङ लेख्नुहुन्छ, नमस्कार साइग्रेस दाई सिक्किमबाट भनेर सिक्किमको तपाईँको फ्यानले पनि कमेन्ट गर्नुभएको छ। सँगसँगै सुजाता श्रेष्ठ लेख्नुहुन्छ, तपाईँको स्टोरीले हामीलाई प्रेरणा मिल्छ भन्नुभएको छ। Thank you so much for your comment. Vishnu Gautam लेख्नुहुन्छ, हजुरको स्टोरी धेरै राम्रो छ मेरो दाजु भनेर लेख्नुभएको छ। सँगसँगै विजय पोर लेख्नुहुन्छ, म चाहिँ हजुर दुबईबाट हेर्दैछु, तपाईँको हरेक स्टोरीको पर्खाइमा हुन्छु भनेर लेख्नुभएको छ। सो धेरै कमेन्ट्सहरू आएको मैले पाएको छु। तपाईँको शुभचिन्तक, तपाईँलाई माया गर्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको कमेन्ट रहेको छ। पक्कै पनि हामी कार्यक्रम सकिसके पछाडि पनि उहाँहरूलाई एड्रेस गर्ने प्रयास गर्नेछौँ होइन। सो हजुरको यति बहुमूल्य समय हाम्रो कार्यक्रमलाई प्रदान गरिदिनु भयो, सुम्पिनु भयो, त्यसको लागि मैले हृदयबाट नै आभार व्यक्त गर्न चाहेँ। र आज मैले तपाईँसँगको बसाइमा, तपाईँसँगको यो एपिसोडमा म आफैले आफैलाई पनि एकदमै बढी भनौँ न क्लोज फिल गरेँ, एकदमै बढी आफू भावुक हुने कुराहरू पनि भयो होइन। सो तपाईँसँग मैले अरू अतिथिभन्दा तपाईँसँग किन पनि बढी रिलेट गर्न सक्छु भन्दाखेरि तपाईँ हामी लगभग लगभग उत्तिकै भनौँ न अब सङ्घर्ष, उत्तिकै भनौँ न समयहरू सम्पूर्ण व्यतीत गरेर आएको होइन। सो तपाईँले जे गरिराख्नु भएको छ एकदमै राम्रो गरिराख्नु भएको छ। सो अहिलेको अवस्थामा चाहिँ हजुरको समयको लागि मैले आभार व्यक्त गर्न चाहेँ। त्यो तपाईँको त्यो अघिको स्टोरीदेखि अलिकति मलाई पनि खै त्यो अलिक बोल्न पनि कस्तो कस्तो भइरहेको छ होइन। I'm extremely sorry कतिपय कुरामा।
होइन त्यसमा सरी भन्न पर्दैन, ह्युमन इमोसन हो त्यो, मलाई पनि हुन्छ, तपाईँलाई हुन्छ, स्वाभाविक रूपमा हाम्रो अडियन्सलाई पनि भएर उहाँले मलाई माया गर्नुभएको हो।
हजुर
त्यो त्यसले छुनु भनेको हामी ह्युमन नेचर नै हो क्या। यो इमोसनहरू, सुख दुःख, रिस, वैराग, यो सबै कुरा सबैमा हुन्छ। कसमा कति डिग्री भन्ने मात्र हो। यो नै भएन भने त हामी मान्छे नै रहेनौँ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हजुर, र thank you so much brother हजुरलाई आफ्नो समयको लागि होइन। एन्ड भोलिको दिनमा हामी पक्कै पनि नेपालमै पनि भेट्नेछौँ होइन। यही बाचासहित आजलाई बिदा माग्न चाहेँ मैले हजुरबाट।
Thank you so much तेन्जिङजी, पेमाजी, यहाँको इन्टायर टिम र यहाँ हामीलाई हेरिदिनु भएको लाइभ अडियन्सलाई एकदम धेरै धन्यवाद।
Thank you so much. So मित्रहरू, उहाँ हुनुहुन्थ्यो साइग्रेस पोखरेल, जो पछिल्लो दिनमा एउटा कुशल स्टोरी टेलरको रूपमा पनि स्थापित भइसक्नु भएको छ र उहाँ स्टोरी टेलर मात्र नभएर एउटा फिल्म मेकर पनि हुनुहुन्छ र सँगसँगै उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ। आज उहाँको गीत सुन्ने एउटा सौभाग्य मिलेन, कतिपय समस्याहरू थियो। यद्यपि भोलिको दिनमा पनि हामी उहाँसँग यदि लाइभ आउने मौका मिलेको अवस्थामा उहाँको गीत पनि पक्कै पनि सुन्नेछौँ। र आजको कार्यक्रम साँच्चै भन्ने हो भने अरू कार्यक्रमभन्दा निकै नै विशेष रह्यो भन्ने मैले पनि महसुस गरेको छु र म आफैलाई पनि आजको एपिसोड एकदमै स्पेसल रहेको छ। सो तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला भन्ने पनि मैले आशा गरेको छु। सो यतिन्जेललाई तपाईँहरूले आफ्नो समय हाम्रो लागि खर्च गरिदिनु भयो, त्यसको लागि मैले हजुरहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहेँ। यसरी नै कार्यक्रमलाई निरन्तर रूपमा हेरिदिँदै गर्नुहोला, माया गरिदिनु होला, साथ सहयोग दिनुहोला। तपाईँहरूको ताली र तपाईँहरूको गालीको पक्कै पनि हामीलाई एकदमै धेरैभन्दा धेरै खाँचो रहेको छ, आवश्यकता रहेको छ। तपाईँले यसरी नै हामीलाई साथ दिनुहुनेछ भन्ने पनि आशा राखेको छु। र सँगसँगै अबको जति पनि एपिसोड्सहरू आउँछ ती एपिसोड्सहरूमा हामीले अलिकति व्यावसायिक भएर हामीले स्पोन्सर्सहरूको लागि पनि ढोका खुल्ला गरेका छौँ। किन भन्दाखेरि अधिकांश मान्छेहरूले कार्यक्रमलाई कसरी चाहिँ स्पोन्सरसिप गर्ने भन्ने पनि उहाँहरूको प्रश्न रहेको थियो। सो तपाईँहरूले यदि कार्यक्रममा आफ्नो एडहरू बजाउन चाहनुहुन्छ, स्पोन्सरसिप गर्न चाहनुहुन्छ भने पनि PMSD नेपालको अफिसियल फेसबुक पेजमा तपाईँले म्यासेज लेखी पठाउन सक्नुहुनेछ र हामी पछिल्लो दिनमा तपाईँहरूसँग पक्कै पनि कुराकानी गर्नेछौँ। सो तपाईँहरूको एडभर्टिजमेन्ट पनि हाम्रो लागि एकदमै विशेष हुनेछ भन्ने जानकारीसहित आजको लागि म हजुरहरू सम्पूर्णबाट बिदा माग्न चाहन्छु। मसँग अहिलेलाई हुनुहुन्छ प्राविधिक मित्र पेमा मानसिंह तामाङ र म तपाईँहरूकै सुख दुःखको साथी तेन्जिङ भुटिया। नमरी बाँचे दैवले साँचे, फेरि भेटौँला। हस्त नमस्कार।